सदस्य सम्मान, एकल महिला सम्मान, उत्कृष्ट विद्यार्थी सम्मान, असल बचतकर्ता तथा ऋणीको सम्मान, साथै यहाँ आज चाहिँ हाम्रो नयाँ समितिको पनि चयन हुने भएकोले यहाँहरू सम्पूर्ण जति पनि उपस्थित हुनुभएको छ यहाँहरूले आफ्नो अमूल्य समय दिएर एउटा नवनिर्वाचित असल समितिको पनि चुनाव अथवा चयन गरिदिनु हुनेछ भन्ने आशा पनि राखेकी छु। अहिले समय चाहिँ हामीले 10 बजे तोकेका थियौँ, गर्दा गर्दै 12 बजिसकेको छ। कृपया जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ आउने क्रम त जारी नै छ हाम्रो शेयर सदस्यज्यूहरूको। जति पनि उपस्थित हुनुहुनेछ हाम्रो शेयर सदस्य महानुभावहरूलाई आफ्नो यहाँ उपस्थिति गरेर मात्रै घरतिर जानलाई जति हतारिनु भएको छ कृपया उहाँहरू नहतारिकन आजको दिनलाई चाहिँ हाम्रो यो चाडको रूपमा लिएर यहाँ यो कार्यक्रमलाई सम्पन्न गरिदिनु हुनेछ भन्ने आशा पनि राखेकी छु। अतिथिहरू, हाम्रा शेयर सदस्य महानुभावहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। म अलिकति हाम्रो समय पनि धेरै नै 10 बजेको भनेको कार्यक्रमलाई अलिक धेरै भइसकेको पनि छ समय, त्यसैले गर्दा कार्यक्रमलाई छोटो बनाउनको लागि म कार्यक्रम औपचारिक रूपले अगाडि बढाउन चाहन्छु। र आजको हाम्रो यस 12औं साधारण सभाको सभाध्यक्ष ग्रहण गरिदिन, आसन ग्रहण गरिदिनको लागि यसै संस्था, यसै सुनिश्चित महिला कृषि सहकारी संस्था की अध्यक्ष श्री सुभद्रा प्याकुरेलज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। म अध्यक्षको अनुमति लिँदै प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि, प्रमुख अतिथि आसन ग्रहण गरिदिनुको लागि हाम्रो प्रदेश प्रमुख अतिथि माननीय प्रतिनिधि सभा सदस्य सुनसरी जिल्ला तथा पूर्व मन्त्री श्री भगवती चौधरीज्यूलाई प्रमुख अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्णले ताली बजाएर उहाँलाई ससम्मान स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि यसै इटहरी उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री माधव कोइरालाज्यूलाई अनुरोध गर्दछु। उहाँ अहिले देखिनु भएको छैन, आएपछि उहाँलाई आसन ग्रहणको क्रमलाई म जोड्ने नै छु। त्यसै गरी विशिष्ट अतिथि आसन ग्रहणको लागि इटहरी उपमहानगरपालिका कृषि शाखा प्रमुख गङ्गा अधिकारीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि मैले अहिले देखिरहेकी छुइनँ, उहाँ आएपछि अतिथि आसनको क्रमलाई म जारी नै राख्नेछु। त्यसै गरी अतिथि आसन ग्रहणको क्रमलाई म जोड्न चाहन्छु। हामी चिराई बचत तथा ऋण सहकारी संस्थाको अध्यक्षलाई अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक आमन्त्रण गर्दछु। उहाँलाई पनि मैले अहिले देखिरहेकी छुइनँ, पक्कै पनि उहाँ आएपछि उहाँलाई पनि अतिथि आसनको क्रममा जोड्ने नै छु। त्यसै गरी राजदेवी मन्दिर व्यवस्थापन समिति अध्यक्ष श्री दिनेश भट्टराईज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ पनि अहिले देखिरहेकी छुइनँ, उहाँ पनि आएपछि नै अतिथि आसनको क्रमलाई म जोड्ने नै छु। रमेश दाहालज्यू, जसलाई हामीले निर्वाचन समितिको सदस्यको रूपमा राखिसकेका छौँ, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। तर उहाँ अघि नै आइसकेर आफ्नो कार्यव्यस्तता भएकोले गर्दा उपस्थिति जनाएर हामी माझबाट जानुभएको छ, केही क्षणमा आउँछु भन्ने बाचा गर्नुभएछ। उहाँ आएपछि अतिथि आसन ग्रहणलाई म निरन्तरता दिनेछु। अब म अतिथि आसन ग्रहणकै क्रममा चाहिँ हाम्रो आजको कार्यक्रम यस सुनिश्चित महिला कृषि सहकारी संस्थाले आयोजना गरेको कार्यक्रम संयोजक तथा यस संस्थाकी उपाध्यक्ष कमला खतिवडाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस वर्ष शर्मिला श्रेष्ठ साथै मिठुमाया कार्कीको दिवंगत भएको छ। उहाँको र अन्य शेयर सदस्य महानुभाव, दिवंगत हुनुहुने शेयर सदस्य महानुभाव तथा दिवंगत हुने उहाँका परिवारप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै 1 मिनट मौन धारणको कार्यक्रमलाई अघि बढाउन चाहन्छु। सम्पूर्णले उठेर उहाँको आत्माको चिर शान्तिको लागि 1 मिनट मौन धारण गरिदिनुहुनेछ भन्दै म आजको व्यवस्थापकज्यूलाई चाहिँ यो समयलाई निर्धारित गरिदिनु हुनको लागि हार्दिक अनुरोध पनि गर्दछु।
हामी भरे नै अथवा भोलिसम्ममा गएर हाम्रो सुनिश्चित महिला कृषि सहकारीको तर्फबाट मुक्तिनारायण मन्दिरमा हामी गएर अक्षय कोषको लागि केही न केही रकम त्यहाँ दान गर्नुपर्छ। त्यो भनेको चाहिँ माथि जाने बाटो सजिलो हुन्छ भने जहाँ दान गरेपछि चाहिँ त्यो बाटो बनाउनको लागि पनि सबैजनालाई अनुरोध गर्दछौँ। थोरै थोरै बचत गरौँ भने पनि त्यहाँ धेरै हुन्छ। त्यो मुक्तिनारायण मन्दिरलाई यो ठाउँसम्म ल्याउनु हुने स्वर्गीय तीर्थ प्रसाद कोइरालाज्यू उहाँलाई पनि सम्झिन चाहन्छु भन्दै आजको म प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। छोटो, धेरै लामो होइन, म सर्टकटमा भन्नेछु। बुँदाहरूलाई मात्रै अलिकति विशेष प्राथमिकता दिनेछु। सम्बोधनमा गए, सम्बोधन आज गर्ने छैन, गरिसकेको छ।
आज यस सुनिश्चित महिला कृषि सहकारी संस्थाको 12औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, यसै गरी प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सुरक्षाकर्मी, पत्रकारज्यूहरू, सल्लाहकारज्यूहरू, कार्य समिति उपाध्यक्ष तथा यस कार्यक्रम संयोजकज्यू, यस कार्य समितिका सचिव, कोषाध्यक्ष, लेखा समितिज्यू तथा ऋण उपसमितिज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुपर्ने शेर सदस्यज्यूहरूमा म रञ्जनाको तर्फबाट र संस्थाको तर्फबाट हार्दिक स्वागत गर्दछु। आज यहाँहरूलाई स्वागत गर्न पाउँदा म धेरै नै हर्षित खुसी भएको छु। यहाँहरूको माझमा हाम्रो यस 12औं वार्षिक साधारण सुनिश्चित महिला कृषि सहकारी संस्थाको 12औं वार्षिक साधारण सभा हुन गइरहेको छ र यस 2069 सालमा स्थापना भएर सानो समूहदेखि सुरु भएर अहिले हामी यो अवस्थामा आउन सफल भएका छौँ। विभिन्न बाधा, अवरोध, उतार चढावका बावजुद पनि हाम्रो यस संस्थाले निरन्तर अघि बढिरहेको छ। यो निरन्तर अघि बढाउनुमा यहाँहरू सम्पूर्णको हात रहेको छ। यहाँहरूले सदैव साथ सहयोग गर्नुभयो भने संस्था अझ अगाडि बढेर जानेछ। यस संस्थाले विभिन्न राम्रा कामहरू गर्दै आइरहेका छन्। योभन्दा अगाडि पनि सिपमूलक कार्यहरू गरिसकेको छ, सिपमूलक क्षमता वृद्धि कार्यक्रम गरेको छ। त्यसै गरी यस संस्थाले यस सुनिश्चित महिला कृषि सहकारी संस्थाले सानो पसल सुरु गरेर, किराना पसल सुरु गरेर शेयर सदस्यहरूको मध्यनजर गर्दै सहुलियत मूल्यमा सामानहरू प्रदान गरिरहेको छ। त्यसै गरी बिउ बिजन पनि सुपथ मूल्यमा शेयर सदस्यहरूलाई प्रदान गरिरहेको छ। आगामी दिनहरूमा पनि यसरी नै सहयोग र शेयर सदस्यहरूलाई मध्यनजर गर्दै यस संस्थाले विभिन्न कार्यक्रमहरूबाट र सहुलियत मूल्यमा किराना सामानहरू उपलब्ध गराउने उद्देश्य रहेको छ। र यस संस्थाको 12औं वार्षिक साधारण सभा तथा 14औं महाधिवेशनबाट यसबाट हामीले यसपालि नयाँ कार्य समिति पनि चयन गर्ने भएको छ र यस 12औं साधारण सभाबाट नै यस संस्थामा नियमित बचत गर्ने बचतकर्ता मध्येबाट उत्कृष्ट बचतकर्तालाई सम्मान गरिने, त्यसै गरी यसै संस्थाका शेयर सदस्यहरूमा मध्येबाट ज्येष्ठ महिलालाई सम्मान, एकल महिलालाई सम्मान, सामुदायिक विद्यालय र यस संस्थाका शेयर सदस्यहरूका नानी बाबुहरूमध्येबाट सामुदायिक विद्यालय र निजी विद्यालय गरेर उत्कृष्ट प्लस टूमा उत्कृष्ट अङ्क ल्याउने एक एकजनालाई सम्मान तथा प्रोत्साहन पत्र प्रदान गर्ने पनि भएको छ। र यस संस्थाको 12औं वार्षिक साधारण सभा तथा 14औं अधिवेशनबाट कार्यसमिति चयन गर्ने भएकोले यहाँहरू सम्पूर्णले अन्तिमसम्म रहेर साथ सहयोग गरिदिनु हुन र हजुरहरूको अमूल्य सुझाव सल्लाह प्रदान गरी कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनु हुन अनुरोध हाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरूलाई हार्दिक पुनः स्वागत गर्दै म बिदा हुन चाहन्छु। सुस्वागतम, सुस्वागतम, स्वागतम।
यो महत्त्वपूर्ण घडीमा 2079 साल 69 सालदेखि हाम्रो सहकारीलाई प्रत्यक्ष अप्रत्यक्ष तर्फबाट सहयोग पुर्याउने व्यक्ति संस्थाहरूलाई हार्दिक धन्यवाद र स्मरण गर्न चाहन्छु। साथै आज यो अवस्थामा ल्याइ पुर्याउन सक्रिय रूपमा इमान्दार भएर लागि पर्ने सम्पूर्ण सेयर सदस्यज्यूहरू, बचतकर्ता, बचत सङ्कलनकर्ताहरूमा हार्दिक कृतज्ञतासहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। समूहबाट सुरु भएको यस सहकारी संस्थाले सहकारी डिभिजन कार्यालयको मापदण्ड बमोजिम आधिकारिक रूपमा दर्ता गरी सहकारीबाट व्यवस्थित र मर्यादित बनाउन लागि परेको कारणले नै हामी यस घडीमा आइपुगेका छौँ। यस सहकारीले गरेका कार्यहरूमा सहभागिता भई र उत्साहित भएर सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण सेयर सदस्य, कार्य समिति सदस्य, ऋण उपसमिति संयोजक तथा सदस्यहरू, लेखा समिति सदस्यहरू, व्यवस्थापक र शिक्षा समिति सबैको महत्त्वपूर्ण योगदान रहेको छ। सहकारीको सिद्धान्त, मूल्य र मान्यताको परिधिभित्र रही आर्थिक रूपले पिछडिएको समूहको आर्थिक, सांस्कृतिक एवं सामाजिक विकास र प्रवर्धन गर्ने उद्देश्यले स्थापित यस सहकारीले निक्षेप सङ्कलन र लगानी कार्य पनि सहकारीको मर्म र उद्देश्य पालिका वडादेखि लिएर प्रत्येक ठाउँमा गएर यो सहकारीलाई 12 वर्षको एउटा युवा के अरे टिनेजको बनाउनलाई धेरै ठुलो भूमिका गर्नुभएको छ। 12 वर्षसम्म एउटा सहकारी जानु, त्यसमा पनि अहिले बिच विभिन्न समयमा योभन्दा अगाडि हामीलाई 2 वर्ष एकदमै गाह्रो भयो कोभिड पछाडि र बिचमा अप्ठ्यारो चुनौतीहरू आए र एउटा आज फेरि अर्को सहकारीको अर्को पक्ष के छ भने आज नयाँ कार्य समिति चुनाइँदै हुनुहुन्छ र संस्थापक यहाँ अध्यक्ष रेणुका सुवेदीज्यू, त्यस पछाडि म अध्यक्ष भएँ र अबको नयाँ नेतृत्व आउँदै हुनुहुन्छ र नेतृत्वमा पुगिसके पछाडि एउटा कुरा के दिनुपर्छ, ध्यान चाहिँ दिनुपर्छ भने दबाब होइन जस्ता पनि आउन सक्छन्, प्रभाव जसले पनि पार्न सक्छ र त्यो दबाब, अभाव र प्रभावलाई सहन सक्ने मान्छे मात्रै फेरि असल नेतृत्व हुन्छ र त्यो नेतृत्वमा पुग्न धेरै गाह्रो छ। घर, परिवार, समाज अनि हामीलाई राष्ट्रले, त्यसमा पनि यहाँ सञ्चार क्षेत्र, समाजलाई अनि इटहरी उपमहानगरपालिका के अरे नेपाल सरकारको त्यो चाहिँ विधि विधानभित्र रहेर चलाउन धेरै गाह्रो छ। कति अप्ठ्यारा आउँछन्, कति चुनौती आउँछन्, त्यो चुनौतीलाई सामना गर्न सक्ने एउटा नेतृत्व स्थापित गर्नको लागि तपाईँहरू सबैजना तयारी हुनुहुन्छ, सबैजना उत्तिकै हुनुहुन्छ। कार्य समितिका साथीहरू, मैले त धेरै समय मेरो म अध्यक्ष भएको बेलामा दिन सकिनँ, विभिन्न ठाउँमा हुँदाखेरि तपाईँले यति धेरै मेहनत गर्नुभएको छ कि ऋण उठाउन घर घर पुग्नु भएको छ। अप्ठ्यारो परेको बेलामा जसले लगे पनि छोड्नु भएको छैन, होइन यो मेरो फलानु भनेर छोड्नु भएको छैन। ऋण समितिको संयोजकज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, विशेष गरेर व्यवस्थापकज्यू, व्यवस्थापकज्यूले व्यवस्थापक हुनको लागि पनि धेरै ठुलो मेहनत गर्नुभएको छ। एउटा सहकारीको चाहिँ सम्पूर्ण आय व्यय लेखा समिति सम्पूर्ण चाहिँ चाबी कोसँग हुन्छ भन्दाखेरि व्यवस्थापकसँग हुन्छ र व्यवस्थापक इमान्दार भएन भने सहकारी जता पनि जान सक्छ र कर्मचारी सही भएन भने जस्तो पनि हुनसक्छ र त्यसलाई मध्यनजर गरेर यति ठुलो मेहनतका साथ उहाँले यो समय दिनुभएको छ। जन्मेदेखि नै, गर्भदेखि नै अहिलेसम्म 12 वर्षको बनाउनको लागि जुन कर्मचारी साथीहरूले र यसको के अरे संस्थापकहरूले मेहनत गर्नुभएको छ, त्यो मेहनतको उच्च सम्मान गर्दछु। विशिष्ट अतिथिज्यू इटहरी उपमहानगरपालिका वडाका वडाध्यक्ष बहादुर कोइरालाज्यू, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। विशिष्ट अतिथिको आसन ग्रहणको लागि म आफै अनुरोध गर्दछु। र समय एकदमै महत्त्वपूर्ण छ। समय दानभन्दा ठुलो दानहरू केही पनि होइन, पैसा दान ठुलो कुरा होइन। र आज विभिन्न कार्यव्यस्तताको कारणले प्रमुख अतिथिज्यू यस ठाउँमा आउनु भएको छ। हाम्रो सम्पूर्ण विवरण यस प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन दोस्रो सत्रमा हामी प्रस्तुत गर्नेछौँ। त्योभन्दा अगाडि एकल महिला सम्मान रहेको छ। प्रमुख अतिथिज्यू पनि एकल महिला भएर कस्ता कस्ता चुनौतीहरू खेप्नुभयो, त्यो उहाँसँग पीडा व्यथा के अरे हामीले बुझेका छौँ। उहाँले अहिले आफ्नो मन्तव्यको क्रममा पनि केही भन्नुहुनेछ। भन्दा एकल महिला सम्मानको लागि चाहिँ नैनकला दाहालज्यू एकल महिला सम्मान चाहिँ हामीले उहाँलाई गर्दैछौँ। उहाँलाई अगाडि आइदिनु हुनको लागि म ज्येष्ठ नागरिक महिला नैनकला चाहिँ नैनकला दाहालज्यू र एकल महिला लयावती धामीज्यू हुनुहुन्छ, उहाँलाई अगाडि आइदिनु हुनको लागि म विशेष अनुरोध गर्दछु। उहाँ चाहिँ प्राज्ञ भइसक्नुभएको पूर्व प्राज्ञ राम धामीको श्रीमती हुनुहुन्छ र उहाँलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। नैनकला दाहालज्यू।
उहाँहरू आउँदै हुनुहुन्छ, उहाँको सम्मान हामी उहाँको मन्तव्यपछि राख्नेछौँ र सबैलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै यो प्रतिवेदन दोस्रो सत्रमा पढ्नेछौँ। प्रमुख अतिथिको कार्यव्यस्तताको कारण हामीले म आफू अध्यक्ष भएको बेला अनि फेरि छोड्न आँटेको बेलामा कति धेरै माया छोड्यो भनेर फेरि आज छोड्ने पनि होइन, भरे आउन पनि सकिन्छ। तर पनि यो सहकारी यो ठाउँसम्म ल्याउनलाई पुरै महत्त्वपूर्ण समय दिनुभएको छ, लगानी गर्नुभएको छ, आफ्नो सेयर पुँजी व्यवस्थित छ, सुनिश्चित छ भनेर ढुक्क हुनुभएको छ। तपाईँहरूको ढुक्कलाई अझै ढुक्क बनाउनको लागि जहाँबाट जस्तो सुकै ठाउँबाट भए पनि म आफू प्रतिबद्ध रहेको छु भन्ने कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद। जय सहकारी।
शुभकामना मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु। उहाँको अलिकति कार्यव्यस्तता भएको कारणले गर्दा नै हामीले उहाँलाई अहिले नै यो स्वागत मन्तव्य, सरी, शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालिका सचिवज्यू, सचिव इन्दिरा कटुवालज्यू। त्यसरी नै आज इटहरी उपमहानगर वार्ड नम्बर 2 अन्तर्गत विशेष गरेर महिलाहरूले कृषि सम्बन्धी अथवा अन्य सम्बन्धी एकदम जागरुक भएर सुनिश्चित महिला कृषि सहकारी संस्था खोलेर अथवा यहाँ महिलाहरूलाई कृषि जागरणदेखि अन्य कृषि सम्बन्धी अथवा सहकारी सम्बन्धी अन्य नेतृत्व विकास सम्बन्धी विभिन्न कामहरू गर्दै आएको तपाईँहरूको यो 12औं साधारण सभा गर्दै हुनुहुन्छ, 12औं वार्षिक साधारण सभा मनाउँदै हुनुहुन्छ, 12 वर्ष पुरा गरिसक्नु भएको छ। त्यसको लागि म सम्पूर्ण सहकारीका सबै सेयर सदस्य, अध्यक्ष लगायत सम्पूर्ण टिम एवं सेयर सदस्यहरूलाई धेरै आभार अथवा धन्यवाद बधाई दिन चाहन्छु। र सर्वप्रथम कार्यक्रमको अध्यक्षता गरिरहनु भएको अध्यक्ष सुभद्रा प्याकुरेलज्यू र त्यसरी नै विशिष्ट अतिथि यसै वाडाको वडा अध्यक्ष माधव कोइरालाज्यू लगायत डाइसमा आसीन हाम्रो यस राजदेवी मन्दिरका व्यवस्थापक के दाई भन्नुभयो, अब व्यवस्थापकज्यू एवं उपस्थित डाइसमा आसीन हाम्रा सहकारी संस्थाका टिम र हाम्रा अग्रज दिदीबहिनी र यहाँ थानाका इन्चार्ज लगायत सम्पूर्ण सहकारी संस्थाका सेयर महानुभाव आदरणीय दिदीहरू बहिनीहरू सबैमा म हार्दिक न्यानो अभिवादन टक्राउँदै सबैलाई नमस्कार गर्न चाहन्छु। अब तपाईँहरूको 69 सालदेखि यो सहकारी संस्थाको स्थापना गरेर जुन योभन्दा अगाडिको संस्थापक अध्यक्ष रेणुका सुवेदीज्यू, उहाँ दिज्यूले सञ्चालन गरेर यो संस्थाको स्थापना गरिदिनु भयो, बाटो देखाउनु भयो र अहिलेको भनौँ न हाम्रो एकदम जुझारु नेता, त्यसमा पनि लगनशील, सबैतिरबाट चिर परिचित, पत्रकारिता क्षेत्रदेखि लिएर सामाजिक क्षेत्रदेखि लिएर मानव विकास क्षेत्रतिर लागिरहने एउटा जुझारु महिला सुभद्रा प्याकुरेलज्यूले जुन नेतृत्व गर्दै हुनुहुन्छ, पक्कै पनि मलाई लाग्छ उहाँको नेतृत्वमा सहकारी संस्थालाई अझ राम्रो बनाउने अवस्थाहरू तपाईँहरूको 10 जना 11 जनाको टिमलाई उहाँ अगाडि बढाउँदै 325 जना 325 जना सेयर सदस्यहरूलाई चाहिँ यो सहकारी संस्थाले नामै मलाई एकदम राम्रो लाग्यो नाम, किन अरू सहकारीहरूको साधारण नाम हुन्छ, कुनै नाम जोडाइदिए, सुनिश्चित भनेको अङ्ग्रेजी ग्यारेन्टी भने एकदम फिक्सै ग्यारेन्टी जस्तो त्यस्तो नाम राख्नु भएको छ। जे होस् एक खालको सुनिश्चित त्यस्तो यो सहकारीले केही गर्ला जस्तो। र भोलि पर्सि अहिले 12 वर्षमा केही नभए केही आमा दिदी बहिनीहरू कोही घरभित्रै हुनुहुन्थ्यो, कोही गाउँभित्रै हुनुहुन्थ्यो, तिनीहरूलाई यहाँसम्म ल्याउने, अगाडि सार्ने, नेतृत्व विकासदेखि अन्य तपाईँहरूको आर्थिक, सामाजिक र शैक्षिक अन्य चिजहरू अथवा कृषि सम्बन्धी केही कुराहरू पक्कै पनि यहाँ तपाईँहरूको प्रशिक्षणदेखि स्किल डेभलपमेन्ट र केही सहयोग अथवा यत्रो वर्षमा केही न केही पक्कै पनि गरेको हुनुहुन्छ होला। एउटा सानो मैले यो वार्षिक बुक पनि पाएको छु।
यो सहकारीले केही चाहिँ अब सेयर सदस्य के अरे सेयर रकम पनि जम्मा गर्नु भएको छ। सबै सेयर सदस्यहरूबाट 54 लाख बराबरको निक्षेप पनि तपाईँहरूको भनेपछि बचत पनि तपाईँहरूको 39,63,000 रहेको राम्रै रहेछ। अनि त्यसपछि किन अब कृषि सहकारी हुँदाखेरि यसको बचत र ऋण मात्रै हुँदैन, कृषि सम्बन्धी व्यवसाय, कृषि सम्बन्धी आधुनिक वैज्ञानिक कृषि प्रणाली कसरी लाने त्यता सम्बन्धी त्यो कुराहरूबारे विशेष चासो हुन्छ। त्यसो भएको हुनाले बचत तथा ऋण सरकार सहकारी संस्था जस्तो नभए तापनि यसले केही चाहिँ बचतको रूपमा यो संस्थालाई संस्थापना गर्नको लागि, अगाडि बढाउनको लागि यही दिदीबहिनीहरूलाई, यही सेयर सदस्यहरूको हितको लागि, फाइदाको लागि, उनीहरूको उत्थानको लागि केही गर्ने जुन जमर्को लिनु भएको छ, त्यसरी नै केही लगानी पनि गरेको देख्छौँ। र मैले केही नाफा पनि यो सहकारी, सानै सहकारी भए तापनि तपाईँहरूको 3,70,000 जति नाफा भनेपछि सहकारी संस्थाको असुली दर पनि अहिलेको अवस्थामा सहकारीको विषयमा धेरै धेरै अवस्थाहरू भनौँ न, धेरै भड्किलो चिजहरू, धेरै राम्रो नराम्रो। नेपाल देशले चाहिँ, नेपाल राज्यले चाहिँ के गरेको थियो, नेपाल सरकारले अर्थतन्त्रको तीनवटा खम्बा हुन्छ, तीनवटा खम्बा मध्ये एउटा सरकारी खम्बा भनेर भनेको थियो, 3 पिलर अफ the के अरे इकोनोमी अथवा माइक्रो इकोनोमीको। त्यसरी चाहिँ अर्थतन्त्रलाई बढावा दिनको लागि तीनटा खम्बा भन्ने एउटा सरकारी पक्ष भयो, सरकारी निकायहरू भयो, सरकारी कार्यालय, सरकारी सेवाहरू। अर्को चाहिँ निजी क्षेत्र भनेर भनेको छ। निजी क्षेत्र भनेको ठुलो ठुलो उद्योग धन्दा, कम्पनी, विभिन्न फर्म फर्मेट त्यस्तोहरू, फर्महरू, त्यसरी चाहिँ त्यो निजी क्षेत्र भनिन्छ। अनि त्यसरी नै एउटा क्षेत्र भनेको जो ग्रासरुटमा काम गर्छ, अत्यन्त गरिब विपन्न अथवा तल्लो स्तरमा गाउँमै काम गर्छ, गाउँकै दाजुभाइ दिदीबहिनी भाइ बहिनी आमा बुवा त्यस्तोहरूसँग काम गर्छ भने त्यो सहकारी क्षेत्र। र त्यसैलाई त्यो तीन खम्बे अर्थनीतिको घर घर के अरे गाउँ गाउँमा सरकारी, घर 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 घरमा रोजगारी भनेर एउटा नारा दिएर त्यस बेलाको सरकार, हाम्रै नेतृत्वको अब त्यस्तो सरकारहरूले त्यसरी चाहिँ यसलाई चाहिँ अर्थनीतिको रूपमा सबैले स्वीकारेको अवस्था थियो। तर अहिले केही चाहिँ सहकारी संस्थाहरूमा व्यथिति भित्रेको छ। तपाईँ हामीले सुनिरहेछौँ, बहालवाला अहिले प्रतिनिधि सभा सदस्य भर्खरै निवर्तमान हुनुभएको गृहमन्त्री रवि लामिछानेको विषयमा सहकारी संस्थाको उद्देश्य के हुन्छ भने सहकारी संस्थाको सदस्यहरू, सहकारी संस्थाको सेयर सदस्यहरू जो सदस्य हुन्, खुद सदस्य, तिनीहरूकै फाइदाको लागि, तिनीहरूकै उत्थानको लागि, तिनीहरूकै विकासको लागि, त्यो विपन्न छ भने उसलाई कसरी सम्पन्न बनाउने, उसलाई चाहिँ कसरी अगाडि बढाउने, जो पछाडि परेको समुदाय छ, वर्ग छ भने त्यसलाई कसरी अगाडि बढाउने, उसकै भलो चिताउनको लागि, उसैको लागि काम गर्छ। तर केही सहकारीहरूले ठुला बडा सहकारी, अब सहकारीमा धेरै ब्याज दिन्छु भनेर ठुला ठुला कोही उद्योग व्यापारीहरूले पनि अथवा कोही जग्गा जमिन बिक्री गरेर पनि त्यो सहकारी संस्थामा मुद्दती निक्षेपमा राखेर धेरै ब्याज पाउँछु भनेर बचत गर्ने त्यस्ता बचतकर्ताहरूको धेरै बचत आउन थालेपछि सहकारी संस्थाले पनि के गरिदियो, आफ्नो सदस्यको फाइदा भन्दा पनि त्यो फाइदा चाहिँ कुनै एउटा हाउसिङ कम्पनी खोलिदियो, कुनै एउटा जस्तो अब रवि लामिछानेको आयो एउटा ग्यालेक्सी टिभी, ओके मिडिया, विभिन्न त्यस्तो चिजमा जो सदस्यभन्दा एकदम विमुख भएर अर्कै क्षेत्र अर्कै ठाउँमा लगानी गरिदियो। त्यसो हुँदाखेरि त्यो लगानी आउँछ कि जान्छ, डुब्छ। अब सहकारी संस्थामा जसले बचत गर्छ त्यो सेयर सदस्य भइगयो, त्यो सेयर सदस्य हुने बित्तिकै उसैको भलोको लागि गर्नु पर्थ्यो, तर उसको भलोभन्दा अरू अन्यत्र गयो पैसा। मिसन ड्रिफ्ट अङ्ग्रेजीमा भन्छ, उद्देश्यभन्दा बाहिर गएर जुन लगानी गर्दाखेरि अहिलेको अवस्था विकराल भएको छ। त्यसो हुँदाखेरि राज्यबाट संसदीय प्रतिनिधि सभाकै उसबाट चाहिँ सदस्यहरूको निगरानीमा चाहिँ के अरे एउटा सहकारीहरूलाई जाँचबुझ गर्ने त्यहाँ संसदीय समिति बनेको थियो। त्यो संसदीय समितिले 22वटा सहकारीलाई एकदम रेड जोनमा, रातो भनेको खतराको चिन्ह भन्छ, हरियो भनेको त्योभन्दा अलिक कम खतरा, अनि त्यसपछि ग्रिन भनेको एकदम राम्रो, राम्रो भन्छ। त्यस्तो खतराको जोनमा रहेको 22वटा सहकारीलाई गर्दा गर्दै पछि त अहिले 40-50वटा पुगिसक्यो। अहिले 100वटा सहकारी त्यस्तोमा छ। अझ सहकारी बोर्ड, सरकारी मन्त्रालय अझ निगरानी एकदमै सूक्ष्म ढङ्गले अथवा जिल्ला सहकारी सङ्घ, जिल्ला सहकारी के अरे नेटवर्कहरू, साझेदारहरूले त्यसलाई चाहिँ सूक्ष्म ढङ्गले निगरानी गर्यो, विश्लेषण गर्यो भने अझै खतरा हुनसक्छ। त्यसकारण सहकारी संस्था तीन खम्बे अर्थनीति राज्यले स्वीकारेको थियो, मानेको थियो। यसलाई दिँदाखेरि किन अहिलेसम्म भन्नु पर्दाखेरि 75 लाखभन्दा बढी, 1 लाखै होला प्रत्यक्ष रूपमा काम पाएको। जस्तो यहाँ व्यवस्थापकज्यू चाहिँ प्रत्यक्ष उहाँ चाहिँ कामदारकै रूपमा काम गर्नुहुन्छ भने जस्तै कोही सहकारीहरूमा 100 जना, 200 जना, 500 जना काम गर्छ। अरू तपाईँहरूलाई केही लगानी गरेको छ भने उद्यमशील उद्यमी महिला बन्नु भएको छ भने तपाईँले पनि केही मान्छे खटाउनु भएको छ भने त्यो तपाईँले अप्रत्यक्ष रूपमा सहकारीले उनीहरूलाई स्वरोजगार बनायो। प्रत्यक्ष जो चाहिँ काम गर्छ भने त्यस्तो प्रत्यक्ष काम गर्ने 75,000 भन्दा बढी चाहिँ काम गर्नु छ, लाखौँ छ। र तपाईँको 59 लाख त लघुवित्तमा छन्, यसको भन्छन् 60-70 लाखभन्दा बढी चाहिँ सहकारी संस्थाका सदस्यहरू छन्, सेयर सदस्यहरू। अब यो सेयर सदस्यहरूले केही न केही रूपमा सहकारीबाट केही न केही फाइदा लिनु, किन सहकारीको उद्देश्य नै त्यही बनाइदिएको छ, यसको सिद्धान्त नै त्यही हो। र यो ऐनमा कानुनमा पनि त्यही लेखिदिएको छ, सदस्यभन्दा बाहिर जानु भएन भनेपछि त्यो लेखिदिएपछि उसकै फाइदाको लागि गर्नुपर्ने हुन्छ भने केही न केही रूपमा सहकारीले चाहिँ केही कसैलाई सिप व्यवस्थापन गरिदिएछ, कसैलाई डाइरेक्ट अनुदान, कोहीले ऋण चलाएर ऋण लिएर उँभो लागेछ, केही सम्पत्ति जोडिएछ सानोतिनो झिनो मसिनो, कोहीले आफ्नो छोराछोरी पढाउने उसमा टेवा पुगेको छ कसैलाई भने त्यस्तो चिजमा सहयोग भएको हुनाले कुनै न कुनै तरिकाबाट सहकारी संस्थाले केही गरेको थियो। तर यो चिजलाई गलत चिजमा प्रयोग गर्दाखेरि अहिलेको व्यथिति भित्रेको छ। त्यसकारण होस्, हामी सुनिश्चित महिला बचत सहकारीले पक्कै पनि त्यस्तो गर्दैन। अहिले 12 वर्षसम्म गरेका छैन, पक्कै पनि भोलिको दिन अझ राम्रो गर्ने र मेरो तर्फबाट हुने अब कृषि सम्बन्धी कामहरू आउँदा के आउँदा महिलाहरूको विषयमा महिलाहरूको लागि यो सहकारी संस्था अहोरात्र काम गर्ने हुनाले म पनि अब केही छ भने तपाईँहरूको सहकारीमा जोडाउनको लागि म पनि त्यस्तो सूचना दिन सक्छु, सेवाको लागि तपाईँहरूलाई जानकारी दिन सक्छु, यहाँ यो छ र ल्याइदिन सक्छु। त्यसकारण यो कुरा पनि मैले जाहेर गरेँ। र तपाईँहरूको क्रियाकलाप भनेको सहकारी संस्थाको क्रियाकलाप राम्रै रहेको छ। अझ अहिले त स्थानीय निकाय मार्फतबाट के अरे सहकारी मन्त्रालय नै छ, तपाईँको के मन्त्रालय भन्छ, गरिबी निवारण तथा सहकारी मन्त्रालय भने त्यो मन्त्रालयले डाइरेक्ट निगरानी गर्छ। जिल्ला सहकारी सङ्घ छन्, सङ्घ मार्फतबाट अनि पालिकामा चाहिँ एउटा एउटा विभाग अथवा एकजना दुईजना स्टाफहरू राखेर त्यहाँ भएका सहकारीहरूको अनुगमन गर्ने, विश्लेषण गर्ने, हेर्ने, व्यथिति छ छैन भनेर उसको राम्रो चिज के छ, सहकारी सम्बन्धी अनुदान आउँछ भने त्यस्तो वितरण गर्ने, सहकारीलाई प्रशिक्षण दिनुपर्छ भने त्यस्तो दिने भनेर प्रत्येक पालिकामा, स्थानीय पालिकामा हुन्छ भने यो उपमहानगर हो, झन् यहाँ ठुलो के हुनुहुन्छ बालचरण के अरे बालकुमार पोखरेलजी यहाँको सहकारी विभाग हेर्ने हेड हुनुहुन्छ स्थानीय उपमहानगरपालिकाबाट। त्यसो भएको हुनाले केही न केही उहाँबाट निर्देशन पनि आउला, केही न केही सरकारबाट आउने चिजहरूको सेवा सुविधा सम्बन्धी पनि आउने कुराहरू पक्कै गर्नु नै हुनुहुन्छ। र त्यो सँगसँगै हामी सहकारी संस्थाको सदस्य नै मालिक नै सदस्य हो कि एउटै हो, उसैको फाइदाको लागि मात्रै ऐनले नै त्यो प्रावधान गरिदिएको छ। कुनै पनि अरू चिजमा ऐन छैन। त्यसरी ऐनले नै डिक्लेयर गरेको यही गर्नुपर्छ भने सदस्यको लागि किटेर भनिया हुँदैन। उसले उसको इन्स्टिट्युसनको फाइदा, उसको माथिको फाइदाको लागि देखिया हुन्छ भने, तर यो सहकारीको लागि चाहिँ त्यति चाहिँ प्रावधान राज्यले गरेको छ। र राज्यले हरेक चिजमा चाहिँ संरक्षण गर्ने हिसाबले सहकारीलाई व्यवस्थापन सुरक्षण गर्ने कुराहरू गरिदिएको अवस्था थियो। र केही अहिले व्यथिति भित्रेको हुनाले अहिले चाहिँ केही चाहिँ अब निगरानीको घेराभित्र छन्। तथापि पनि हामी राम्रो गऱ्यौँ भने हामी जनताको लागि गरेका छौँ, घर परिवारहरूको लागि गरेका छौँ, लागि गरेका छौँ भने पक्कै हाम्रो राम्रै नै हुनेछ भन्ने कुराहरूलाई विश्वास गर्दै आज यस सहकारी संस्थाको 12औं वार्षिक साधारण सभा मलाई प्रमुख अतिथिको रूपमा आएर केही बोलिदिनुहोस् भनिदिनुहोस् भनेर सुभद्राजीको विशेष आग्रहले म यहाँ आइपुगेँ र तपाईँ दिदी बहिनीहरू नै हुनुहुन्छ, त्यसको लागि मलाई उत्साह बढ्यो, तपाईँहरूसँग जोडिन मन लाग्यो, भेट गर्न मन लाग्यो। त्यसो भएको हुनाले म सबै उहाँ सुभद्राजी लगायत तपाईँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई धेरै कुराहरू तपाईँहरूकोहरू सुन्न मन थियो, बस्न मन थियो। 10 नम्बरमा एउटा कार्यक्रम, अर्को पार्टीको कार्यक्रम रहेछ, त्यहाँ पुग्नै पर्ने अवस्था भएको हुनाले म अहिले गइहाल्नु पर्ने छ। अघि नै भन्दै हुन्थ्यो सुभद्राजीले माइक्रो फाइनान्स अहिले फरवार्ड भन्ने पहिले हामीले संस्था एनजिओ खोलेका थियौँ। एनजिओ मार्फतबाट उसले 10 वर्ष नेपाल राष्ट्र बैङ्कले एनजिओलाई नै एउटा लाइसेन्स दिएको थियो। वित्तीय मध्यस्थता ऐन भन्छ, त्यो ऐन अन्तर्गतको वित्तीय कारोबार गर्ने, के अरे अलिकति सानो ऋणहरू चलाउनको लागि वित्तीय कारोबार गर्ने भनेर इजाजत पत्र दिएको थियो। त्यसको आधारमा दूरदराजमा भएको एनजिओहरूलाई त्यस बेला चाहिँ छानेर कम्तीमा 37वटा, देशभरिमा 37वटा संस्थाले पाएको थियो र त्यसले 10 वर्ष जति आफ्नो एनजिओ मार्फतबाटै त्यो वित्तीय कारोबार गर्यो। तर सामाजिक काम एनजिओले गर्ने, वित्तीय काम केही नभए पैसाको काम हुन्छ, 1 रुपियाँको होस् कि 1 लाखको होस् कि 1 करोड रुपियाँको होस्, पैसाको काम भने पारदर्शिता पनि हुनु पर्यो, हिसाब किताब ठ्याक्कको ठ्याक्क हुनु पर्यो। र केही यसलाई चाहिँ इन्स्टिट्युसनलाई अथवा संस्थालाई अथवा शाखाहरूलाई बलियो बनाउनको लागि, सस्टेन गर्नको लागि केही मुनाफा थोरै भए पनि मुनाफा लिनै पर्छ। त्यसकारण त्यसलाई हामी संस्थाले चाहिँ छुट्याएर लघुवित्त बैङ्क बनायो। लघुवित्त बैङ्क भनेको नेपालमा 4 खाले बैङ्क हुन्छ, क ख ग घ। क भनेको ठुला कमर्सियल बैङ्कहरू, ख भनेको विकास बैङ्कहरू, अनि ग भनेको फाइनान्स कम्पनीहरू, अनि घ भनेको त्यही लघुवित्त बैङ्कहरू। भनेपछि त्यो घ वर्गको उसमा चाहिँ हामीले आजभन्दा अहिले अस्ति मात्रै 12 वार्षिक साधारण सभा त्यो फरवार्ड माइक्रो फाइनेन्सले पनि मनाएको छ। 10 वर्ष जति संस्थाले चलाए एनजिओ मार्फतबाट, अनि फेरि अहिले 12 वर्ष चाहिँ इन्डिपेन्डेन्ट उनले चाहिँ घ वर्गको बैङ्क भएर चलाएको अवस्था छ, जुन 40वटा जिल्लामा 3 लाख लगभग हाराहारीको सदस्यहरू छ। 40वटा जिल्लाको 3 लाख लगभग 850-900 कर्मचारीहरू छन् त्यसको। त्यसकारण त्यो चिज चाहिँ गरेको हो। अनि त्यो सँगसँगै फरवार्ड सहकारी संस्था पनि छन् हामीहरूको, त्यसको भोलि होला साधारण सभा। अनि त्यस्तै अरू कलेजहरू स्कुलहरू यस्तै गरिरहन्छौँ। एउटा सानो ठाउँबाट तपाईँ हामी जस्तै तपाईँहरू जस्तै 2-4 जना दिदीहरू सुरुमा फरवार्ड एनजिओ खोल्दा त 11 जना महिलाहरू यसो जम्मा भए, दिदी बहिनीहरू गर्ने त गर्ने मरण सुनसरीको भनेपछि गऱ्यो। त्यो गर्दाखेरि अहिले देशभरि नै छ। त्यसकारण हिम्मत गर्यो र भिजन लियो, केही गर्छु भन्ने मनस्थिति अठोट बोक्यो भने पक्कै पनि हामी सफल गर्न सक्छौँ। त्यसलाई चाहिँ फेरि बाटो बिराउनु भएन, कहिले इधर कहिले उधर आफैमा ढुलमुल त्यस्तो हुनु भएन। लागेपछि लाग्यो लाग्यो लाग्यो, तर सङ्घर्ष चाहिँ चाहिन्छ, मेहनत चाहिन्छ। फेरि त्यो अलिकति काम गर्यो अलिकति गरे जस्तो गर्ने, अलिकति छोडे जस्तो गर्ने, त्यसो गर्दाखेरि फेरि निरन्तर त्यो बाटो चाहिँ तय गर्न सकिन्न। त्यसो भएको हुनाले भिजन पनि हुनु पर्यो र निरन्तरता पनि हुनु पर्यो र सङ्घर्ष मेहनत पनि हुनु पर्यो, अनि मात्रै हामी सफल हुन्छौँ। र तपाईँहरूको यो सुनिश्चित बचत के अरे कृषि सहकारी संस्थाले अझ अझ उन्नति प्रगति गरौँ। र आज तपाईँहरूको नयाँ नेतृत्व पनि फेरि आउँदै हुनुहुन्छ, यही नेतृत्व ठिकै छ राम्रो लाग्छ भने फेरि पनि यही नेतृत्वले काम गर्न सक्नुहोला, नभए अझ बढी मेहनती, अझ पारदर्शी, अझ एकदम क्रिएटिभ, राम्रो हाँक्न सक्ने डाइनामिक त्यस्तो गतिशील नेतृत्वहरू ल्याउन सक्नुहुन्छ, त्यो पनि अझ राम्रो। त्यो आउने नेतृत्वलाई पनि अथवा भएको नेतृत्वलाई पनि सबैलाई धेरै धेरै धन्यवाद तथा शुभकामना दिँदै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। Thank you.
कति आएर तिर्नुहुन्छ यो भनेर भन्दाखेरि पाप लाग्छ, हामीले यसो गर्नु हुँदैन, हामी त तिर्छौँ भनेर महिलाहरूले तिर्नुहुन्थ्यो, तर पुरुषलाई दियो भने खाइदिन्छ भनेर भन्ने थियो। त्यतिखेर महिलाहरूसँग जोडिएको कारणले देशभरि ग्रामीण विकास ब्याङ्क यति समृद्ध भएर गयो, ग्रामीण विकास ब्याङ्क देशभरि फैलियो। त्यो एउटा विश्वासको कारणले त्यसरी फैलिएको थियो। त्यसपछि जब महिलाहरू देशभरि राज्यले एउटा उदार नीति जब लिन थाल्यो, त्यसपछि सहकारी खुल्दै गए, महिलाहरू पनि विभिन्न सहकारीहरू चलाउँदै जानुभयो।
स्थानीय ठाउँमा आफ्नो सहकारी बने, स्थानीय ठाउँमा बनेको सहकारीको कारणले गर्दाखेरि आज ग्रामीण विकास ब्याङ्क देखिँदैन। यो के हो त भन्दाखेरि हामीले सहकारी माध्यमबाट चलेको, आफू आफूले चलाएको एउटा सहकारी ब्याङ्क, जसले आफ्नो प्रयोजनको लागि चलाएको सहकारी ब्याङ्क, त्यसले गर्दाखेरि आफ्नो जीवन स्तर उचाल्न बनाएको सहकारी ब्याङ्क, त्यसको कारणले गर्दाखेरि आज देशैभरि सहकारी छन्। तर हल्ला पनि हामी सुन्छौँ सहकारीमा पैसा अपचलन भएको, अघि मुख्यमन्त्रीज्यूले पनि पूर्व मन्त्रीज्यूले पनि भनिसक्नुभयो। त्यो केही मान्छेहरूको स्वार्थी लालचापनले गर्दाखेरि ती बिग्रिए होइन। आखिरी एउटा राम्रो सखुवाको काठलाई थाहा नपाइकन भित्रबाट धमिराले खाइसक्छ र धमिराले खाइसकेको सिँगो रुख हुँदा हुँदै त्यो लडेको दिन मात्रै हामीले थाहा पाउँछ कि यसमा धमिरो लागेछ भनेर। त्यसैले तपाईँहरू आज यो साधारण सबै बसिरहँदाखेरि कतै हाम्रो सहकारी संस्थामा धमिरो लागिरहेको छ कि त्यो कुरा तपाईँहरूले एकदम याद गर्नुपर्छ। धमिरो लाग्यो भने लडेपछि मात्रै थाहा पाइन्छ, सखुवाकै रुख भए पनि धमिरो लागेपछि मात्रै थाहा पाइन्छ। त्यसैले तपाईँहरूले यसमा हरेक पल निगरानी गर्न जरुरी छ।
व्यापारी, कृषक महिला, त्यसमा पनि पछाडिएका सिप सिक्न इच्छुक तथा आर्थिक रूपले पिछडिएको वर्ग एवं मध्यम स्तरीय परिवारको बिचमा स्थापित संस्था भएकै कारणले सोचे जति उपलब्धि हासिल गर्न सकिएको छैन। यो चाहिँ यो सुनसरी जिल्ला, त्यसमा पनि इटहरी उपमहानगरपालिका भनेको कोशी प्रदेशकै मुटुमा रहेको छ। तर यो 2 नम्बर वार्ड भनेको चाहिँ कस्तो छ भने यहाँ विभिन्न चाहिँ आर्थिक रूपले विपन्न भएका व्यक्तिहरू पनि हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, कति पढे लेखेर पनि आफ्नो सर्टिफिकेटलाई सिरानीमा राख्नु भएको छ, केही थाहा छैन जस्तो गर्ने खालको पनि हुनुहुन्छ। कतिपय यो हाम्रो संस्था स्थापना, सहकारी स्थापना भएको बेलामा आफू एमए बिए पढिसक्नु भएको, एसएलसी अनि आई सबै गरिसक्नु भएको, तर पनि थाहा छैन जस्तो, केही थाहा नहुने एउटा औँठा जस्तो पनि हुनुहुन्थ्यो। र त्यो रूपले हाम्रो विचारले, शिक्षाले होइन, हाम्रो मनले विचारले चाहिँ अलिकति पछाडि परेका थियौँ भन्ने खालको महसुस हुन्छ। र इटहरीमा भएका व्यक्तित्वहरू अरू बाहिरको मान्छेले तपाईँहरूलाई सोद्धाखेरि चाहिँ घर कहाँ भन्दाखेरि इटहरी, इटहरीको मान्छे जान्दैन होला भनेर कसैले भन्दैन। त्यसो हुँदाखेरि हामीले अरू जिल्लाको मातहतमा अरू नगरपालिकाभन्दा इटहरीवासीहरू चाहिँ हामी थाहा नपाए जस्तो होइन, थाहा पाउनुपर्छ, सबै कुरालाई चाहिँ हामी एबल हुनुपर्छ भन्ने पनि म जानकारी गराउँछु। र त्यो सक्षम बनाउनको लागि यस सहकारीले वास्तवमै 12 वर्षको दौडानमा भूमिका खेलेको छ भन्ने कुरा राख्न चाहन्छु। र आज यसै क्रममा हाम्रो आजको सुनिश्चित महिला कृषि सहकारीको निर्वाचन समितिका संयोजक हुनुहुन्छ एकदमै आदरणीय व्यक्तित्व दीपक दाहालज्यू, उहाँलाई पनि अतिथि आसन गर्नको लागि अगाडि निम्ताउन चाहन्छु। यहाँ प्रतिवेदनकै क्रममा रहेको छ। र दीपक दाहालज्यू उहाँले सोध्दै हुनुहुन्थ्यो, हाम्रो उद्घाटन समारोह लगभग सकिसकेको छ, प्रतिवेदनको थोरै मात्रै बाँकी छ, त्यस पछाडि हामी तपाईँहरूलाई सुम्पनेछौँ भन्दै यस सहकारीले छोटो समयमा नै स्थापना कालदेखि नै 40 जनाभन्दा बढी महिलाहरूलाई यसै सहकारीको आयोजना तथा इटहरी उपमहानगरपालिकाको सहयोगमा 3 महिने सिलाइ कटाई तालिम पनि सञ्चालन गरिसकेका छौँ। कृषि सहकारी भएकोले हामीले यस सहकारी सेयर सदस्यलाई तरकारीको बिउ बिजन पनि वितरण गरेका छौँ। हामीले बाख्राको पाठा पनि हामीले वितरण गरेका थियौँ कृषि सहकारी भएकोले गर्दाखेरि। र कृषि सम्बन्धी बिउ बिजनहरू चाहिँ हामीले सिजन सिजनमा गरिरहेका छौँ। समयको दौडान र ग्रामीण परिवेशमा भएको यस सहकारीलाई कोभिड-19 पछाडि धेरै असर पुगेको छ। योजना अनुसार कार्य सम्पादन गर्न, तालिम गर्न, सोचे जति ऋण लगानी गरी समयमा उठाउन असर गरेको छ। तथापि सकेसम्म पूर्णतः स्थायित्व प्राप्त गरिसकेको छ। समाजमा यसले राम्रै विश्वसनीयता आर्जन गरिसकेको हुँदा यसले आफ्नो उद्देश्य र कार्यक्षेत्रमा समेत बिस्तारै उद्धार बन्दै जानुपर्छ। आर्थिक रूपले अति विपन्न वर्गको आर्थिक स्वार्थको रक्षा गर्दै महिलाहरूलाई आर्थिक विकास तथा आत्मनिर्भर बनाउनका लागि प्रयास नै रहनेछ भन्ने पूर्ण विश्वास लिएको छु। आदरणीय सेयर सदस्यज्यूहरू, नियमित रूपमा संस्थामा जम्मा गर्नुपर्ने रकम जम्मा नगर्ने र लिएको ऋणको सामा ब्याजको किस्ता समयमा नतिर्ने प्रवृत्ति संस्थामा देखिएको छ। यसले संस्था सञ्चालन गर्न र विकासमा समस्या उत्पन्न हुने गर्दछ। सामान्य सहकारीको मर्म र भावना उल्लङ्घन गर्ने जस्तो घातक प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्दछ। ऋण असुल गर्ने सेयर सदस्यहरूले पनि यस सहकारीलाई अगाडि बढाउन एकदमै ठुलो सहयोग गरेकोले उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय सेयर सदस्यज्यूहरू, आर्थिक वर्ष 2080-81 को संस्थाको प्रगति विवरण संक्षेपमा राख्दै 81-82 का लागि कार्य समितिद्वारा प्रस्ताव गरिएको योजना आवश्यक छलफलका लागि यस सम्मानित साधारण सभामा प्रस्ताव गर्ने अनुमान गर्न चाहन्छु। सेयर सदस्यको सङ्ख्या 325 रहेको छ। सेयर सदस्य सङ्ख्या 325, सेयर पुँजी 54,11,327, बचत सङ्कलन 39,63,061 रहेको छ। ऋण लगानी 81 लाख, लगानीमा रहेको कर्जा कति 79 लाख 89,44,000 रहेको छ। यसै गरी आम्दानीमा यो हिसाबमा म अलिक कमजोरी भएर एसएलसीमा पनि फेल भएको नि त हिसाबमा, त्यही भएर जान्दिनँ। यहाँ व्यवस्थापकजीलाई सँगसँगै सोध्दैछु। 15,53,588। यसै गरी खर्चमा रहेको छ 11,83,326 रुपियाँ रहेको छ। नाफा रहेको छ 3,70,261। हाम्रो यस वर्षको नाफा सहकारी संस्था चाहिँ यति रहेको छ, 3,70,261 रुपियाँ नाफा रहेको छ। ब्याङ्क मौजातमा 5,91,863 रहेको छ। र सहकारीको खुद नाफाबाट सेयर सदस्य तथा सेयर रकमको आधारमा सेयरमा थप गराइने जानकारी गराउन चाहन्छौँ। र हामीले यहाँ जति पनि तपाईँहरूको उपस्थिति गरिरहेका छौँ, उपस्थिति गरेका भन्दा बाहेककालाई हामी चाहिँ उहाँहरूको रकम खातामा हाल्ने अथवा सहकारीमा आएर वितरण गर्ने प्रक्रिया यो पल्टदेखि सुरु गरेका छौँ। हात हातमा पैसा यहाँ दिँदाखेरि सबैको ध्यान त्यतापट्टि गयो, आज पनि गइरहेको छ। त्यसो हुँदाखेरि सहकारीमा भोलि आएर जतिखेर पनि लिन सक्नुहुन्छ, यहाँ उपस्थित भएकालाई मात्रै दिने भनेर भनेका छौँ। र जुन नाफा छ, नाफा चाहिँ हामीले सेयरको आधारमा बाँडफाँड गरेका छौँ। ऋण असुली विषयमा सामान्यतया अधिकांश सेयर सदस्यहरूले लिएको ऋण सामरा ब्याज भाखाभित्रै बुझाएको भए पनि केही सदस्यहरूको ऋणको सामरा ब्याजको अवधि भुक्तानी भइसक्दा पनि प्राप्त नभएको अवस्था देखिन्छ। त्यसैले सेयर सदस्यहरूलाई ऋणको सामरा ब्याज नियमित रूपले बुझाई सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दछु। पुरस्कार तथा सम्मान। सहकारी स्थापनादेखि नै विभिन्न तरिकाले सहयोग गर्ने सहयोगी सेयर सदस्य, नियमित रूपमा ऋण तथा ब्याज बुझाउने सदस्य, उत्कृष्ट सञ्चालक समितिबाट सेयर सदस्य सम्मान कार्यक्रमलाई निरन्तरता दिएको छ। उत्कृष्ट बचतकर्ता श्री चन्द्रकला राई र विमला धमला, उत्कृष्ट ऋण कारोबार गरी चाहिँ सफल हुनुभएको छ सुनिता धामीज्यू, जसले चाहिँ अघि नै अध्यक्षज्यूले भन्नुभयो जुन प्रयोजनका लागि ऋण लगेको हो त्यही प्रयोजनको लागि प्रयोग गर्ने हो भने ऋण तिर्न अप्ठ्यारै हुँदैन र त्यो जुन जसले प्रयोग गर्नुभएको छ उहाँलाई हार्दिक बधाई तथा शुभकामना। यसै गरी श्री मिथिला खड्का कार्कीज्यू हुनुहुन्छ र यसै गरी +2मा उत्कृष्ट नम्बर ल्याउने सेयर सदस्यका छोराछोरी सामुदायिक विद्यालयतर्फ नयना चौधरी हुनुहुन्छ। अनि यसै गरी ज्येष्ठ महिला सदस्य श्री नयनकला दाहाल, निकिता चौधरी हुनुहुन्छ। उहाँ चाहिँ +2मा उत्कृष्ट नम्बर ल्याउन सफल हुनुभएको छ। हाम्रो सेयर सदस्यको छोरी हुनुहुन्छ। यसै गरी ज्येष्ठ महिला सदस्यलाई हामीले सम्मान गर्ने हरेक वर्ष झैँ यसपल्ट नयनकला दाहालज्यूलाई सम्मान गर्ने गरेका छौँ। यसै गरी एकल महिला सदस्य श्री लयवती धामीज्यू, उहाँ अघि आइपुग्नु भएको थिएन, उहाँलाई हामी सम्मान गर्दैछौँ। र लेखा परीक्षणको लागि 2081-82 को संस्थाको आर्थिक कारोबार लेखा परीक्षण गर्न सहकारी ऐन अन्तर्गत बाह्य लेखा परीक्षकको नियुक्ति गर्ने अधिकार कार्य समितिलाई प्रत्यायोजन गर्न प्रस्ताव गर्दछु। र यो चाहिँ मलाई लाग्छ यहाँ दीपक दाईहरू हुनुहुन्छ, विनोद दाई, उहाँहरूले पनि भन्नुहुनेछ, अध्यक्षज्यूले पनि थाहा होला। यो चाहिँ यो लेख्दा यो चाहिँ हामीले साधारण सभाबाटै प्रस्तुत गर्ने पनि हो कि कार्य समितिबाट हो, त्यो विषयमा आज छलफल गर्नको लागि अनुमति चाहन्छु। यसै गरी आर्थिक वर्ष 2080-81मा संस्थाले गरेका कार्यहरू प्रस्तुत गर्न चाहन्छु। यस संस्थाको सेयर पुँजी गत वर्ष 53,02,227बाट वृद्धि गरी 54,11,327 पुर्याएको छ। यस वर्ष दुईजना सेयर सदस्य स्वर्गीय शर्मिला श्रेष्ठ र मिठु खत्री कार्कीको स्वर्गारोहण भएकोमा मृतक राहत कोषबाट 15,000 राहत रकम परिवारलाई समवेदनासहित प्रदान गरियो। यो चाहिँ अब मृत्यु भनेको शाश्वत सत्य हो होइन। अब उहाँ चाहिँ सेयर सदस्य हुनुहुन्छ, कहाँ गई उहाँ घरकी श्रीमती आमा कहाँ जानुभयो भन्दाखेरि सदस्य सहकारी जानुभएको छ भनेर भन्नुहुन्थ्यो। तर त्यस पछाडि हामीले समवेदना मात्रै दिन जाने होइन, आफू सेयर सदस्य नै हुँदाखेरि चाहिँ यो मृत्यु राहत कोष भयो भने केही न केही सहयोग हुनेछ भनेर यो यसको सुरुवात गरेका छौँ। अब यसलाई निरन्तरता दिनको लागि पनि आजको साधारण सभाबाट पारित गर्न हुनको लागि अनुरोध गर्दछु। यसै गरी 11औं साधारण सभामा उपस्थित सेयर सदस्यज्यूहरूलाई यातायात खर्च बाबत करकट्टा गरी रु 500 प्रदान गरियो। सेयर सदस्यज्यूहरूको मागलाई ध्यान राखी सुनिश्चित महिला कृषि सहकारी संस्थाको आफ्नै किराना पसल सुलभ दरमा सञ्चालनमा रहेको बेहोरा जानकारी गराउँदछु। र यो चाहिँ थाहा छ कि छैन, सुलभ दरमा चाहिँ किराना पसल पनि ती भित्रै हाम्रो सहकारीमै भएको छ। काउन्टरमा तपाईँले देख्न सक्नुहुन्छ, कतिजनाले देख्नु भएको छ। र राम्रो सामान एकदमै उत्कृष्ट अनि अन्य बजारको भन्दा चाहिँ सुलभ दरमा रहेको छ। यसै गरी यस संस्थाले आफ्नो सेयर सदस्यहरूको स्वास्थ्यलाई ध्यानमा राखी जीवन जिउने कला सम्बन्धी कार्यक्रम भव्य रूपमा सभ्य रूपमा सफल गरियो। र त्यो तपाईँहरूलाई एउटा सूचना चाहिँ के भन्न चाहन्छौँ भने यो सहकारीले कामै गरेन कामै गरेन भन्नुहुन्छ, काम गरेर कार्यक्रम गरेको बेलामा बोलाउँदाखेरि चाहिँ आइदिनुहुन्न। र सेयर सदस्यज्यूहरूको यो चाहिँ प्रत्यक्ष जीवनमा चाहिँ लाभ हुने खालको, मान्छे जन्मेपछि मृत्युसम्म गरिनुपर्ने कर्ममध्ये सबैभन्दा उत्कृष्ट कर्म भनेको मनलाई शुद्ध बनाउने र त्यो मन शुद्ध बनाउने र जीवन कसरी जिउनुपर्छ भन्ने जीवन जिउने कला हामीले कार्यक्रम गरेका थियौँ। त्यो कार्यक्रममा जति पनि आइदिनु भयो तपाईँले नै सेयर सदस्यज्यूहरू सबैजनालाई भन्नुपर्ने हुन्छ र आगामी कार्ययोजनामा पनि उक्त कार्यलाई निरन्तरता दिन हुनको लागि पनि म यस साधारण सभा मार्फत प्रस्ताव गर्दछु। यस संस्थाले सञ्चालक सदस्यहरूको मागलाई ध्यानमा राखी 3 दिने लेखा सम्बन्धी तालिम तथा लागु पदार्थ दुर्व्यसनी विरुद्ध सचेतना कार्यक्रम सम्पन्न भएको छ। यो चाहिँ हवाईचोक प्रहरी वीरसँग पनि समन्वय गरेर गरेको थियो र नेपाल प्रहरी गृह मन्त्रालय अन्तर्गत चाहिँ दुर्व्यसन विरुद्ध आमाहरू भन्ने एउटा कार्यक्रम सञ्चालन भएको छ। त्यो कार्यक्रम सञ्चालनमा इटहरी उपमहानगरपालिका वडा समिति अनि यस सुनिश्चित महिला कृषि सहकारीमा रहनुभएका सेयर सदस्यज्यूहरू पनि हुनुहुन्छ र आमाहरू नै सचेत भएपछि मात्रै जब जब समस्या पर्छ त्यतिखेर चाहिँ आमा नै आइपुग्नुपर्छ अरे, होइन, समस्यालाई समाधान गर्नको लागि चाहिँ आमा नै हुनुपर्छ भनेर नेपाल सरकारले पनि गृह मन्त्रालय अन्तर्गत सबै प्रहरी कार्यालय मार्फत, सबै जिल्ला प्रशासन कार्यालय मार्फत चाहिँ दुर्व्यसन विरुद्ध आमाहरू, दुर्व्यसन कर्मीहरू धेरै हुनुभयो। छोराछोरी, हाम्रै छोराछोरी, हाम्रै भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरू चाहिँ दुर्व्यसनमा फसेर समाजलाई नकारात्मक असर पर्यो भनेर त्यो कार्यक्रम सञ्चालन गरेको छ। त्यसमा पनि हाम्रो सहकारी प्रतिबद्ध रहेको जानकारी गराउँदछु। र यसै गरी संस्थाको आर्थिक कारोबार राष्ट्रिय सहकारी ब्याङ्क इटहरीबाट गरिँदै आएको बेहोरा सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। राष्ट्रिय सहकारी ब्याङ्क, आज राष्ट्रिय सहकारी ब्याङ्कको पनि साधारण सभामा निमन्त्रणा आएको थियो, हामी आफ्नै संस्थाको भएकोले जान सकेनौँ। र आगामी कार्ययोजनाहरू रहेका छन्। आगामी कार्ययोजनाहरू सबैजनाले पढिदिनु होला। हामीले कार्यक्रमलाई अलिकति छोट्याउनु पनि पर्ने रहेको छ। र साथमा यो कार्ययोजनाभित्र चाहिँ संस्था आवश्यक परेको खण्डमा गैर सदस्यहरूलाई पनि चाहिँ हामीले सल्लाहकारमा राख्न सकिनेछ भनेर हामीले भनेका छौँ। अब सल्लाहकार पनि सेयर सदस्य हुनुहुन्छ, अरू यहाँ भएका निमन्त्रणा गरेर अतिथिहरूको ज्यूकोमा रूपमा पनि हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा हुनुभएका कोही बौद्धिक व्यक्तित्वहरूलाई पनि यहाँ राख्न सकिने भन्ने कुरा छ, त्यसमा थप्न चाहन्छु। र अर्को चाहिँ सिसी क्यामेरा, यो सहकारीमा चाहिँ हामीले सिसी क्यामेरा पनि अति आवश्यक भएकोले गर्दाखेरि सिसी क्यामेरा जडानको लागि पनि इटहरी उपमहानगरपालिका वडा कार्यालयबाट यदि सिफारिस भयो भने इटहरी उपमहानगरपालिकाले चाहिँ सिसी क्यामेरा विभिन्न सङ्घ संस्थामा ठाउँ ठाउँमा राख्ने गरेको छ। र हवाई चोकमा हाम्रो यो अफिस भएको कार्यालय र हवाई चोक प्रहरी बिटलाई पनि र हवाई चोक निवासीलाई पनि सजिलो हुने भएकोले राति दिउँसो त्यहाँको शान्ति सुरक्षामा पनि सहज हुने भएकोले हामीले एउटा चाहिँ संयुक्त रूपमा हवाई चोकमा भएको बजार व्यवस्थापन समिति अनि सहकारी र प्रहरीको संयुक्त रूपमा एउटा निवेदन भयो भने चाहिँ सबैलाई हुने खालको शान्ति सुरक्षा हुने खालको सिसी क्यामेरा हामीले निःशुल्क ल्याउन सक्छौँ। त्यसको लागि म आफू व्यक्तिगत तर्फबाट चाहिँ व्यक्तिगत तर्फबाट हुने पहल त छँदैछ, संस्थागत तरिकाले चाहिँ हामीले वडा अध्यक्षज्यू मार्फत हामीले गयौँ भने त्यो अवश्य हुनेछ र त्यसमा केही न केही सहज हुनेछ, केही न केही शान्ति सुरक्षाको चाहिँ म अनुभूत हुनेछ भन्ने लागेको छ। र त्यसो भन्दै अनुमानित बजेट विवरण रहेको छ, यहाँ सञ्चालक समितिको बैठक सङ्ख्या तालिकामा रहेको छ, यहाँ सबैजनाको विवरण उपलब्ध भएको छ। सबै पढ्दाखेरि अझै समय लाग्ने भएकोले गर्दाखेरि मैले सर्टकटमा पढेँ। सबैजनाले घर घरमा लगेर हाम्रो यो चाहिँ वेबसाइटमा फेसबुक पेजमा पनि रहेको छ सुनिश्चित महिला कृषि सहकारी भनेर, त्यसमा जोडिन सक्नुहुन्छ र आफूलाई लागेका विचारहरू त्यहाँ सहकारीमा आएर पनि राख्न सक्नुहुनेछ। आज हामीले अतिथिहरूको मन्तव्यहरू पनि सुन्नुपर्ने हुन्छ, शुभकामना पनि सुन्नुपर्ने हुन्छ। यहाँ सम्मान कार्यक्रम पनि रहेकोले गर्दाखेरि सबैजनालाई अब धेरै समय होइन, केही समय चाहिँ ध्यानसँग बस्दिनु होला। यहाँ हामीले उहाँहरूको शुभकामनालाई पनि अगाडि सार्दै आफ्नो सम्पूर्ण प्रतिवेदनहरू अब लेखा समिति, ऋण समितिको पनि रहेको छ, त्योभन्दा अगाडि चाहिँ सम्मान कार्यक्रमलाई जोड दिनुहुन अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद। जय सहकारी। यसै गरी मन्जु कटुवाल हुनुहुन्छ सदस्य, उहाँलाई पनि अगाडि आइदिनु हुन। यसै गरी नरमाया खड्का कार्कीजी हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। तपाईँले पुर्याउनु भएको योगदान हुनुहुन्छ, सम्मान गर्दछौँ। यसै गरी मिना दङ्गाल दिदी हुनुहुन्छ, सानै सचिव हुनुभएको छ अहिले, पहिला सहसचिव हुनुहुन्थ्यो, उहाँलाई पनि अगाडि आइदिनु हुन विशेष अनुरोध गर्दछु। यो फोटो चाहिँ राम्रो राम्रो खिचिदिनु होला, हाम्रो प्यारा भाइले खिच्दै हुनुहुन्छ। यसै गरी यसमा पनि प्लस जोडिदिनु हुनको लागि म अनुरोध गर्दछु। यसै गरी गोमा पोखरेलजी हुनुहुन्छ, उहाँ कार्य समिति सदस्य हुनुहुन्छ, उहाँलाई पनि उहाँको पनि लिइदिन हुन म अनुरोध गर्दछु। गीता दिदी हुनुहुन्छ, जो हुनुहुन्छ उहाँलाई उहाँको लिइदिनु होला। यसै गरी गुणमाया गौतम हुनुहुन्छ, उहाँलाई पनि यो धन्यवाद पत्र लिइदिनु हुनको लागि म अगाडि अनुरोध गर्न चाहन्छु। उहाँ लेखा समिति संयोजक हुनुहुन्छ। ग्रहण गरिदिनु हुनको लागि डोमा दाहालज्यू, उहाँलाई पनि ग्रहण गर्नुभयो उहाँले पनि, र मलाई पनि
अब हामीलाई सम्मान गर्दै हुनुहुन्छ हाम्रो प्रतिवेदन लेखा समितिको हामीलाई सम्मान स्वरूप दिनुभएको छ। म सुमित्रा कार्य समितिको तर्फबाट चाहिँ उहाँलाई बधाई आएर स्वागत र साथै विशिष्ट अतिथि अनुरोध गर्दछु। साथै उहाँलाई यो सम्मान ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्णले स्वागतले ताली बजाएर उहाँलाई ससम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। उहाँको उत्तरोत्तर प्रगति, दीर्घायु तथा स्वास्थ्य तथा कामनाका सहित यो हाम्रो संस्थालाई
महिलाको विकासका लागि विशेष कार्यक्रमहरू आयोजना गरी यस सहकारीका सदस्यहरू मात्र नभई अन्य सर्वसाधारण समेतलाई चेतना दिन अग्रसर रहेको छ। संस्थाको सुरुवातबाट नै तपाईहरू सम्पूर्णका सहयोगले कार्य समिति र अन्य उपसमितिलाई समेत सहज वातावरण बनाइरहेको नै छ। संस्थाको आन्तरिक लेखा हेर्दा चार खाता तथा बिल भाउचर व्यवस्थित रूपमा रहेको नै देखिन्छ। संस्थाको उन्नति र प्रगतिको लागि सञ्चालक समितिबाट भएका प्रयासहरू प्रशंसनीय रहेका छन्। अघिल्लो साधारण सभाका निर्णयहरू अधिकांश निर्णयहरू कार्यान्वयनको पक्षमा रहेको छन्। आर्थिक वर्ष 2080-81 का कार्य समिति सहित अन्य उपसमितिहरूको संयुक्त बैठक गरी जम्मा 10 पटक बैठक बसेको जानकारी गराउन चाहन्छु। साथै लेखा समितिको बैठक सङ्ख्या 4 रहेको छ। सहकारीमा बैठक तथा सहकारीको नियमअनुसार बचतको आधारमा ऋण लगानी हुने गरेको छ। पदाधिकारीहरूले संस्थाको हक र हितको लागि काम गरेको पाइएको छ। संस्थाको सल्लाहकार, व्यवस्थापक र अन्य बचतकर्ता महानुभावले पनि महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। संस्थाले राखेका आम्दानी, खर्च र सम्पत्ति दायित्वको अभिलेख सफ्टवेयर प्रणालीबाट राखी चार खातामा प्रविष्टि गर्ने गरेको नै पाइन्छ। आर्थिक विनिमय र बजेटको परिधिभित्र रही खर्च गर्ने गरेको पाइन्छ। ऋण आम्दानी र खर्चहरू दैनिक खातामा प्रविष्टि गर्ने गरेको पाइन्छ। केही सुझावहरू: जोखिममा रहेको तथा भाका नागेको कर्जा असुलीका लागि विशेष जोड दिनुपर्ने देखिन्छ। निक्षेप सङ्कलन कार्यमा विशेष जोड दिनुपर्नेछ। मिटिङ बैठकहरू व्यवस्थित नभएकाले बैठक जस्तो सम्मानित कार्यमा व्यवस्थित र पारदर्शी हुनुपर्ने देखिन्छ। संस्थामा आबद्ध पदाधिकारी तथा सदस्यहरूलाई समय समयमा तालिम तथा गोष्ठीको आयोजना गरी अझै चेतना जगाउन आवश्यक देखिन्छ। ऋण नीतिको परिधिभित्र रहेर मात्र लगानी गर्न आवश्यक रहेको छ। संस्थाले लगानी गरेको ऋण किस्ता नियमित नभएकाले नियमित गर्न सुझाव दिन चाहन्छु। अन्त्यमा लेखा तथा सुपर्यवेक्षण समितिलाई कामको सिलसिलामा सरसहयोग गरी सहयोग पुर्याउनु हुने कर्मचारी, सेयर सदस्य महानुभावप्रति हार्दिक आभार प्रकट गर्दछु। साथै यो समितिको कार्य अवधि पुरा गर्नका लागि संस्थामा आफ्नो भूमिका निर्वाह गरिरहँदा हाम्रो तर्फबाट कतिपय कमी कमजोरी पक्कै पनि भएकै होलान्। ती गल्तीहरूलाई औँल्याएर सुधार गर्ने अवसर प्रदान गरिदिनु हुनेछ भन्ने आशा व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी।
यो हाम्रो बन्द सत्र कार्यक्रममा अध्यक्षज्यूको प्रतिवेदन साथै लेखा समितिको प्रतिवेदनमाथि छलफल पनि हुने जानकारी यहाँहरूलाई गराउन चाहन्छु। र अब ऋण संयोजक हाम्रो मिना बोहराज्यूको तर्फबाट उहाँको प्रतिवेदन प्रस्तुत गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
म ऋण उपसमितिको संयोजक तर्फबाट प्रस्तुत प्रतिवेदन 81 सालको 12औं वार्षिक साधारण सभामा पेश गर्न गइरहेको छु। यहाँहरूले ध्यानाकर्षण गरेर सुनिदिनु होला। यस संस्थाका सभाध्यक्ष ज्यू, हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, कार्य समितिका सदस्य, लेखा सुपरीक्षण समिति सहकर्मी मित्रहरू, सम्पूर्ण सेयर सदस्य महानुभावहरू, व्यवस्थापक एवं कर्मचारी वर्ग र पत्रकारज्यूहरूमा ऋण उपसमिति संयोजकको तर्फबाट हार्दिक अभिवादन सहित स्वागत गर्न चाहन्छु। सम्पूर्णमा नमस्कार। तपाईहरूकै अपार माया तथा सहयोगबाट नै समूहबाट सुरु भएको यो सहकारी आज यो अवस्थासम्म आउन सकेको छ। यस सहकारीको पुँजीको स्रोत भनेको नै तपाईँ हामीले जम्मा गरेको सेयर बचत रकम नै हो। यस सहकारीको आगमनसँगै यस ठाउँमा महिला सशक्तिकरणको र विभिन्न तालिम तथा कार्यक्रमहरूले तपाईँ हाम्रो मात्रै नभएर यहाँ पुँजी ज्येष्ठ नागरिक तथा बालबालिकाहरूको समेत चौतर्फी विकास यस सहकारीका सदस्यहरूका लागि गरेको सर्वविदित छ। गाउँ गाउँमा सहकारी भएका महिलाहरूलाई जीविकोपार्जन गर्न तथा सामान्य कामकाज चलाउनका लागि यो सहकारीले निकै ठुलो भूमिका खेलेको छ। कसरी भनेदेखि हामीहरू छोराछोरीको, श्रीमानज्यूको एउटा भरमा पर्थ्यौँ भने हामी यो सस्तो ब्याजमा ऋण पाइन्छ, यहाँबाट हामीहरू ऋण लिएर चलाउँ है भन्न पनि सक्ने भएका छौँ। साथै ऋण उपसमितिको तर्फबाट सुझाव, जोखिममा रहेका तथा भाका नागेका कर्जा असुलीका लागि तत्काल कर्जा असुली उपसमितिलाई तागेता गर्ने जानकारी, निक्षेप सङ्कलन कार्यमा विशेष जोड दिनुपर्ने, प्रत्येक महिनाको मसान्तमा ब्याज तिर्ने ऋणीलाई जमानत 2% छुट तथा किस्ता नबुझाउनेलाई ब्याज नतिर्नेलाई 2% वृद्धि गरी असुल उपर गर्नका लागि सञ्चालक समितिको ध्यानाकर्षण गराउँदछु। ऋणीहरूलाई आर्थिक व्यवस्थापन सम्बन्धी तालिम सञ्चालन गर्नुपर्ने। अन्तमा यस सहकारीको ऋण उपसमितिको महत्त्वपूर्ण जिम्मेवारी प्रदान गरिदिनुहुने शेयरधनी महानुभावप्रति हार्दिक आभार प्रकट गर्दछु। यो समितिको कार्य अवधि पुरा गर्नका लागि संस्थामा आफ्नो भूमिका निर्वाह गरिरहँदा यसतर्फबाट कति कमी कमजोरी भएको भए सुझाव र सल्लाह दिन भई सुधार गर्ने अवसर प्रदान गरिदिनु हुन तथा तपाईहरूको अमूल्य सुझाव प्रदान गरी सहयोग गरिदिनु हुन समेत हार्दिक अनुरोध गर्दछु। साथै उपस्थित महानुभावहरूलाई कार्यक्रम अवधिभर बसेर साधारण सभा सम्पन्न गर्न धैर्य धारण गरिदिनु हुन अनुरोध गर्दै बिदा माग्न चाहन्छु। धन्यवाद।
सम्पूर्णले जोरदार तालीले उहाँलाई सम्मान गरौँ। सम्मान पत्र लिइदिनु हुनको लागि हाम्रो बहिनी निकिता चौधरीलाई हार्दिक अनुरोध गर्दछु। सबैले ससम्मान उहाँलाई, अझ उहाँको अध्यक्ष माधव कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्णले ससम्मान उहाँलाई तालीका साथ ससम्मान सम्मान गरौँ।
सञ्चालकज्यू, मलाई यो हामीले समूह सानो 11-12 जनाको समूहलाई के गर्दा भन्नु के गर्दाखेरि हामी हाम्रो महिलाहरूको अलिकति आय आर्जन अथवा केही सुलभ हुन्छ, फलेर फलोस्, अझै फलोस्, हरियो त भएकै छ। हामी कहाँ यति बोल्न, सबैजना यहाँ बोल्न सक्ने, सबै चलाउन सक्ने, सबै अध्यक्ष हुन सक्ने भयौँ। पहिले हामी कसैलाई पनि बोल्न आउँदैन थियो, मलाई त झन् थरथरी काम्ने। हाम्रो जे होस् अध्यक्ष सुभद्राले गर्नुपर्छ गर्नुपर्छ जस्तो पनि भनेर अगाडि बढाएको, म गरिदिने मात्रै हो, ल ल भनेर सँगै हिँडिदिने। त्यसो गर्दा गर्दै अलिकति अगाडि भएर फुलेको छ, फल्दैछ। र यो बचत गरेको सबै साधारण सदस्य महिलाहरूले कहाँबाट के गरेर चोरेर लुकाएर कमाएर ल्याएको बचतलाई चाहिँ सही सदुपयोग होस्, हिनामिना नहोस्। सहकारीको अलिकति मूल्य चाहिँ त्यही हो, बचत हिनामिना नहोस् र त्यसबाट नाफा कमाएर महिलाहरूलाई बेला बेलामा यस्तै पुरस्कार सम्मान गर्न सकौँ र यो सहकारी फलोस् फुलोस् भन्दै म खुसी छु। र यति भन्दै अब नयाँ समिति पनि यसपालि चयन छ, फेरि थाहै नपाई 3 वर्ष बितिसकिहाल्यो सुभद्रालाई दिएको। अब त्यसमा के हुन्छ, अब आउने कार्यक्रमलाई ध्यान दिँदै म यति नै भन्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय सहकारी।
सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। संस्था सुनसरीबाट उहाँलाई पनि यो मायाको चिन्ह प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अस्थायी प्रहरी बिटबाट आउनुभएको प्रमुख हिमालय मगरज्यू, उहाँलाई पनि यो मायाको चिनो कार्यक्रम प्रदान गरिदिनु हुनको हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निर्वाचन समिति संयोजक दीपक दाहालज्यू, उहाँलाई पनि यो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै यो मायाको चिन्ह प्रदान गरिदिनको लागि हाम्रो सुभद्रा अध्यक्ष श्री सुभद्रा प्याकुरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निर्वाचन समिति सदस्य साथ हाम्रो शेयर सदस्य पनि रहनुभएको शोभा ढकाल, उहाँलाई पनि मायाको चिनो।
सुनिश्चित महिला कृषि सहकारी संस्था को 12औं वार्षिक साधारण
सभाका सभानायकज्यू, प्रमुख अतिथि र विशिष्ट अतिथिहरू त हिँडिसक्नु भएको छ। अन्य यहाँ रहनुभएका अतिथि मित्रहरू र सल्लाहकार समिति सदस्यज्यूहरू र यो आजको दिन आफ्ना धेरै कामहरूलाई थाती राखेर यो सहकारीमा सेयर जम्मा गरेर यो कार्यक्रमको उत्साह र उमङ्ग र यो चाड मनाउनको लागि पाल्नुहुने सम्पूर्ण आमा दिदी बहिनीहरूमा मेरो सर्वप्रथम त नमस्कार टक्र्याउन चाहन्छु। अब मलाई बोल्न मन आज धेरै थियो, तर यो कार्यक्रमको हतारो यहाँ देख्दाखेरि छिटो छिटो हिँड्दै हुन्थ्यो भने जस्तो पनि लागिरहेको छ। किनभनेदेखि धेरै कामहरू हतारिएर गरिरहनु भएको छ, सायद अन्त पनि व्यस्त हुनुहुन्छ होला। मलाई एकछिन चाहिँ बोल्न मन थियो, म तैपनि सटिकमा हुनेसम्म छिटो र थोरै बोलेर म यहाँहरूबाट बिदा हुन चाहन्छु। अब हाम्रो यो सहकारी भन्नाले अब सुरुमा हामीले एक घर, दुई घर, वल्लो घर, पल्लो घर र वल्लो गाउँ, पल्लो गाउँमा अर्म पर्म र चामल र नुन तेल हामीले पैँचो गर्ने कार्यक्रमहरूबाटै सुरुवात भएको यो कार्यक्रम हो। यो हाम्रो लगभग हाम्रो विश्वमा 1844 साल ताका नै यो के अरे सहकारीको स्थापना भए पनि हाम्रो नेपालको इतिहासमा 2013 सालमा 2013 साल चैत महिनाको 20 गतेतिर हाम्रो नेपालमा यो सहकारी स्थापना भएको देखिन्छ र त्यो चितवनमा भएको थियो हाम्रो पहिलो सहकारी, जसको नाम बखान सहकारी भनेर अहिले चिनिन्छ। त्यो एकजना बखान भन्ने व्यक्तिले नै स्थापना गरेको हुनाले त्यो सहकारीको नाम बखान छ। र लगभग अहिले हाम्रो नेपाल अधिराज्य के अरे हाम्रो नेपाल अधिराज्यभरिमा लगभग 37,000 भन्दा बढी सहकारी संस्थाहरू के दर्ता भएका छन्। त्यो मध्ये केही संस्थाहरू पलायन भएका छन् र अहिलेको लगभग हाराहारीको हिसाब गर्दाखेरि 29,000 सहकारी चाहिँ हाम्रो नेपालमा अहिले स्थापित छन् र त्यसमध्ये लगभग 29,000 सहकारीमा 80 लाख मान्छेहरू चाहिँ त्यहाँ सदस्य हुनुहुन्छ र त्यसले लगभग लगभग 4 खर्बभन्दा माथि ऋण लगानी गरेर हामीले ऋण लिएर अनि हामीले चाहिँ विभिन्न कल कारखाना उद्योग धन्दाहरू चलाएका छौँ। र सहकारीले साँच्चै भन्ने हो भनेदेखि हाम्रो समाजलाई धेरै टेवा पुर्याएको छ। हामीले सहकारी भएपछि टाढाको ब्याङ्कमा जानु नि परेको छैन, नजिकको ठाउँमा खुत्रुक्क लगाउन पाइएको छ, भनेको बेला खुत्रुक्क लिन पनि पाइएको छ। केही महिना 2-4 दिन अघि अलिकति भनेको बेला पैसा पाइएन भन्ने गुनासो पनि म कता कता सुन्ने गर्थेँ। त्यो बेला यो कोभिडको कारणले पैसा अर्थतन्त्र यो सहकारीमा मात्रै होइन, सम्पूर्ण नेपाल अधिराज्यभरि अर्थतन्त्रको अलिकति अभाव भएको कारणले यस सहकारीमा पनि त्यो समस्याले छोयो होला। तथापि हाम्रो यो सहकारीले, यो हाम्रो मात्रै होइन सबैतिरको सहकारीले जनमानसमा एकदमै सघाएको छ, आर्थिक रूपमा सघाएको छ र सबल पनि बनाएको छ। हामीहरू घरभित्र बसिरहने मान्छेहरूलाई केही सिप सिकाएको छ, केही बोल्न सिकाएको छ, कहीँ जान सिकाएको छ र केही देख्न पनि सिकाएको छ। र यो सहकारी चलाउनलाई त्यत्रो महाभारत पनि छ जस्तो लाग्दैन। हुन त म कुनै पनि सहकारीको आजसम्म सदस्य छुइनँ, तैपनि यो सहकारी चलाउनलाई जम्मा जम्मी सहकारीहरूको 7वटा मात्रै सूत्र छ। त्यो 7वटा सूत्र छ जो शैक्षिक तथा खुला सदस्यता, सदस्यद्वारा प्रजातान्त्रिक नियन्त्रण, सदस्यहरूको आर्थिक सहभागिता, स्वायत्तता र स्वतन्त्रता, शिक्षा तालिम र सूचना, सहकारी संस्था बीच पारस्परिक सहयोग र समुदाय र वातावरणप्रति चासो। यति 7वटा विषयमा नै हेरियो भने र 7वटा विषय अवलम्बन गरियो भने लगभग सहकारी चलो। त्यसमध्ये त्यो सहकारी चलिसकेपछि जम्मा हामी यो चार खाता चार खाता भनेर सुन्छौँ नि, चार खाता भन्नाले चार खाता नाम होइन, जम्मा चारवटा नाम भएका खाता भएको कारणले त्यसलाई चार खाता गरिएको छ, जसमा सम्पत्ति हिसाब खाता एउटा, दायित्व हिसाब खाता दुईटा, आम्दानी हिसाब खाता तिनवटा र खर्च हिसाब खाता चारवटा। यी जम्मा चारवटा खाता र यो 7वटा सूत्र प्रयोग गरियो भने जस्तो सुकै अप्ठ्यारोमा परेको सहकारी पनि सलल जान्छ र राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यी चारवटा चिजहरूलाई, यी चारवटा खाताहरूलाई मेन्टेनेन्स गरियो भने सहकारी राम्रोसँग चल्छ। र अघि यहाँ कता कता कुरो आयो, सुरुवातको कुरो। सुरुवातको बेला वास्तवमा म अहिले पनि रेणुका सुवेदीज्यूलाई अहिले पनि म धन्यवाद दिन चाहन्छु। उहाँ अत्यन्त अप्ठ्यारो अवस्थामा हुनुहुन्थ्यो, बिमारी हुनुहुन्थ्यो र पनि यो सहकारी बनाउने भन्ने विषयमा मेरो घरमा कहिले राति कहिले दिउँसो जतिखेर पनि आउनुहुन्थ्यो। अप्ठ्यारो परेको बेला मलाई जहाँसम्म लाग्छ अध्यक्षको प्रतिवेदनमा काहीँ समावेश भएन होला, इतिहासलाई बिर्सियो होला, तैपनि मैले धेरै सहयोग गरेको थिएँ। मलाई जहाँसम्म लाग्छ एउटा ढाक्रेले भात पकाउँदाखेरि पहिले चुलो चम्को बनाउँछ, त्यसपछि जिरा खोज्छ, त्यसपछि आगो बाल्छ, त्यसपछि कसुरीमा खरानी लगाएर भात पकाउँछ। म लगभग लगभग यो सहकारीमा भात पाक्न थालेपछि मात्रै उहाँहरूलाई छोडेको भन्ने लाग्छ मलाई। इतिहास बिर्सियो होला, तर मैले जस्तै अघि त्यो नामाकरणको कुरो आएको, दर्ता गर्न उहाँहरू जानुभएको थियो, दुई तिनवटा नाम लिएर कुनै नामले पनि दर्ता नभएपछि मैले घरमै आफूले बसेर यो नाम चाहिँ फरक पर्दैन होला, यो नाममा चाहिँ दर्ता गरौँ भने यो नाम बनाउनुको बिचमा दुई तिनवटा अर्थ पनि छन्। एउटा अर्थ त्यही हो, सुनिश्चित भनेको चाहिँ ढुक्क हुनुहोस् भन्ने नै हो र अरू पनि जोडिएका छन्, अहिले लामो कुरो नगरौँ। र त्यही भएर पनि यो सहकारीमा मैले हुनेसम्म र अरू बेला पनि अहिले पनि केही सहयोग माग्दाखेरि मैले गरेको छु र त्यो बेला पनि मैले धेरै दिन धाएँ, धेरै दिन हिँडेँ, धेरै दिन खटेको छु। त्यो प्रतिवेदनमा आएन, तथापि अब अर्को प्रतिवेदनतिर आउला अथवा के सामूहिक रूपमा अघि एकजना छोटो त भनिसक्नु भएको छ। अब मैले लामो कुरो गर्ने भन्दा पनि यो सहकारी चल्नमा मैले यो चारवटा सूत्र र चार खाता भनिसकेँ, यति हो। त्यसमा आएका मान्छेहरूलाई कर्मचारीले र ऋण समितिले मुसुक्क हाँसेर, क्या पैसा नदिए पनि मुसुक्क हाँसेर राम्रोसँग गफ गरिदिनु भयो भनेदेखि आउने सेयर सदस्यहरू खुसी हुनुहुन्छ। आँखा टेढा पारेर बोल्ने, तपाईँले अहिले पाउनुहुन्न भन्ने, तपाईँको यो पुगेको छैन, तपाईँको त्यो पुगेको छैन, झर्को फर्को गरेर बोलिदिनु भयो भने चाहिँ सहकारी भोलिको दिनमा डामाडोल हुन सक्छ। त्यसकारणले सबभन्दा मुस्कान नै राम्रो हो। म एउटा मुस्कानको विषयमा एउटा र धुन हुन्छ नि मिठासको विषयमा एउटा सानो म कहानी गर्छु।
आजको कार्यक्रम सञ्चालिकाज्यू, सुनिश्चित महिला कृषि सहकारी संस्थाको 12औं वार्षिक साधारण सभालाई अध्यक्षता गरिरहनुहुने अध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि त गइसक्नु भएको छ, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, साथै हाम्रो सञ्चालक समितिका पदाधिकारीज्यूहरू, ऋण उपसमितिका साथीहरू, पत्रकारज्यूहरू, ज्येष्ठ महिलाज्यूहरू, एकल महिलाज्यू, विद्यार्थी वर्गहरू, हाम्रो प्रहरी बिटका सुरक्षाकर्मीज्यू, सम्पूर्णमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो कार्यव्यस्ततालाई पनि थाती राखेर यहाँहरू उपस्थित भएर हाम्रो कार्यक्रमलाई सभ्य तथा भव्य तरिकाले सम्पन्न गर्न सहयोग गर्नुभएको छ। जसरी कार्यक्रमलाई सम्पन्न गर्न सहयोग गर्नुभएको छ, त्यसै गरी अब हाम्रो यो निर्वाचनलाई पनि सहयोग गरिदिनुहुन्छ, यहाँ कार्य समिति चयन गर्न पनि सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। हाम्रो यो धेरै कुरा त अब म भाषण गर्न चाहिनँ, सबै कुरा आइसकेको छ। हाम्रो यस संस्थाबाट अब चुस्त दुरुस्त सहकारीको मर्म, विधि विधानलाई पढेर बुझेर जान्ने शैक्षिक योग्यता भएको व्यक्ति चाहिँ यहाँ चुनियोस् भन्ने मेरो विचार लाग्छ मलाई चाहिँ। आफ्नो विचारमा समयलाई पनि ख्याल गर्ने, मेरो बाख्रा पनि पालेको छ, पसल पनि छ, म व्यापारिकता पनि हुँ होइन। तपाईँ बस्नु बस्नु भन्नुहुन्छ, पालो पनि मेरो छ, तर म मेरो पालो हो भन्दिनँ, जो आउनुहुन्छ मेरो ठाउँ पनि खाली हुनेछ भन्दै सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
यस सहकारी संस्थाकी सचिव इन्दिराजी, आजको कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, उहाँहरूको हामीले शुभकामना मन्तव्य पनि सुनेका छौँ। प्रतिवेदन, अध्यक्षको प्रतिवेदन, ऋण समितिको प्रतिवेदन, लेखा समितिको प्रतिवेदन र शिक्षा समितिको पनि हामीले क्रियाकलापलाई अध्यक्षकै प्रतिवेदनमा समावेश गरिसकेका छौँ। र यहाँ विभिन्न अतिथिज्यूहरूले शुभकामना दिनुहुने क्रममा धेरै महत्त्वपूर्ण विषयहरू राख्नु भएको छ। आजको दिन भनेको हाम्रो जीवनमा फर्केर आउँदैन। आज फेरि 2081 साल मङ्सिर महिनाको आज 29 गते आजको दिन हाम्रो जीवनमा फर्केर कहिल्यै आउँदैन। र अब हाम्रो यस सहकारीको साधारण सभाको आज अन्तिम यो चाहिँ साधारण सभामा भइरहेको कार्यक्रममा उपस्थित सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद। र यो अवस्थासम्म ल्याउनको लागि तपाईँहरू सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्वहरू भनेको सेयर सदस्यले विश्वास गरेर राखेको रकम नै हो सहकारीको सम्पत्ति भनेको। र त्यो सम्पत्तिलाई चाहिँ जोगाउनको लागि यो कार्य समितिलाई जुन विश्वास दिनुभएको थियो त्यो विश्वास सदैव कायम राख्ने पनि प्रतिबद्धता व्यक्त गर्दै अब हामी प्रक्रिया त प्रक्रिया नै हो होइन, जे भए पनि उहाँहरूले दिनुभएको सल्लाह सुझावको म एकदमै मान्छेमा के हुनुपर्छ भने नेतृत्व गर्ने भइसके पछाडि खुसीलाई पनि पचाउन सक्ने, आलोचनालाई पनि फेरि सुधार गर्न सक्ने क्षमतावान हुनुपर्छ। र गल्तीहरू मान्छे हो, गल्ती हुन्छन्, ती गल्तीलाई सुधार गर्न सक्ने व्यक्ति मात्रै त्यो चाहिँ फेरि सफलतामा पुग्न सक्छ भन्ने कुराहरू राख्न चाहन्छु। र हाम्रा सहकारीमा भएका गतिविधिहरूलाई तपाईँले छेउबाटै निहाल्नु भएको छ, देख्नुभयो, सुझाव दिनुभयो। ती सुझावहरूलाई अबको आजको साधारण सभाबाट माइनर गरेर पहिलो बैठकदेखि नै फरक तरिकाले लानको लागि पनि म नयाँ नवनिर्वाचित अब हुन लागेको समितिलाई तपाईँहरूबाटै यति मध्येबाटै बन्छ, अब बाहिरबाट आएर कोही पनि बन्ने होइन, यति मध्येबाटै बन्छ। र यो सहकारी भनेको चाहिँ एउटा धरोहर हो, यो हवाई चोक हो। हवाई चोकमा कहाँ छ भन्दाखेरि सुनिश्चित महिला कृषि सहकारी होइन, त्यो सहकारी हवाई चोकमै छ। र एउटा गहनाको रूपमा र एउटा महत्त्वपूर्ण आमा दिदीबहिनीहरूले चाहिँ स्थापना गरेको आमा दिदीबहिनीहरूको चाहिँ यो एउटा अभिभावकको रूपमा रहनेछ र यो रहनको लागि सदैव मेरो प्रयास हुनेछ भन्दै आजको यो सुनिश्चित महिला कृषि सहकारीको कृषि क्षेत्रमा आबद्ध भएका महिला सहकारीहरूको चाहिँ 12औं वार्षिक साधारण सभा यहीँ समापन भएको जानकारी गराउँदै हाम्रो कार्य समिति जति पनि थियो त्यो समिति यहीँ विघटन भएको पनि म घोषणा गर्दै अबको चाहिँ निर्वाचन प्रक्रियामा चाहिँ यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि म आजको यस सहकारी संस्थाको निर्वाचन अधिकृत प्रमुख निर्वाचन अधिकृत हुनुहुन्छ दीपक दाहालज्यू, उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय सहकारी।
मैले निवर्तमान नै भन्नु छ, उहाँले विघटन गरिसक्नुभयो। मैले कुनै पनि सम्बोधन गर्नु परेन, किनभने यो कार्यक्रम सकिसकेको छ, उहाँले समापन गरिसक्नु भएको छ। मलाई दिनुभएको जिम्मेवारी म यहाँ पुरा गर्न गइरहेको छु। यस सुनिश्चित महिला कृषि सहकारी संस्था इटहरी 2 यहाँहरूले नै निर्माण गर्नुभएको हो। यस निर्माण गर्नुभएको अनुसार सहकारी विनियम धारा 31 को उपधारा 1 र धारा 37 को उपधारा 1 बमोजिम कृषि सहकारीको विधान अनुसार 4 वर्ष कार्यकालको लागि यहाँहरूले विधान संशोधन गरेर लिएर जानुभएको छ र 11 सदस्य 11 कार्य समिति र 3 लेखा समितिको जम्मा 14 जनाको निर्वाचनबाट आउनुपर्ने हुन्छ अथवा सर्वसहमतिबाट अगाडि बढ्नुपर्ने हुन्छ। यसलाई चाहिँ यहाँनिर मैले अहिले सरसरी यो मैले एउटा निर्वाचन मलाई तोकेर संयोजक तोकिसके पछाडि मैले निर्वाचनका सम्पूर्ण प्रक्रियाहरू कागजी र प्रक्रिया पिर्याएर सम्पूर्ण ल्याएको छु। तर यहाँको र अहिलेको कुरा यहाँ बुझ्दै गर्दा चाहिँ लगभग लगभग सर्वसहमतिमै जाने कुरा आइसके पछाडि यसलाई म प्रक्रिया पिर्याइदिनु, सर्वसम्मत नै अगाडि हामी बढ्नेछौँ, त्यस्तो केही पनि हामीसँग भास छैन भन्ने कुरा आइसके पछाडि अहिले लगभग लगभग 1 बजेर 35 मिनट लगभग गइसकेको छ, 2 बजेर 35, सरी 2 बजेर 35 मिनट गइसकेको छ। अब मतदाता नामावली प्रकाशनको विषय भनेको जति बेला तपाईहरुले कार्यक्रम सुरु गर्नुभयो त्यसैलाई नै मानिन्छ, किनभने यहाँहरूको हात हातमा तपाईको प्रतिवेदन छ, त्यही प्रतिवेदनमा नाम उल्लेख भएकै हुन्छ र त्यही अनुसार अब यहाँहरूलाई मैले निवर्तमान अध्यक्षलाई मनोनयन दर्ताको फारम दिइसकेको छु। सम्भवतः यो तपाईहरुको 14 जनाको मात्रै नै भरिन्छ होला सर्वसम्मतको लागि। अब यसमा चाहिँ मनोनयनको फारम भरिदिनु होला र त्यो भरिसके पछाडि बुझाइदिनु। त्यस जति चाँडो तपाईहरुले बुझाउनु भयो त्यति चाँडो म कार्यक्रम तपाईँहरूलाई पनि हतार भएको होला, म सकिदिन्छु। होइन हामीलाई अलिकति टाइम लाग्छ भने म टाइम दिएरै आधी घन्टा 45 मिनटको टाइम पछाडि पुनः यहाँहरूसँग भेट्ने जमर्को गर्छु। के जम्मा तपाईहरुले 45 मिनटभित्रमा यो फर्म तयारी गरिसक्नु। 45 मिनट पछाडि पुनः यो निर्वाचनको अगाडि रहेको कार्यक्रमलाई अगाडि बढाइनेछ र आज यस सहकारीको अध्यक्ष हुनलाई दस्तुर तोकिएको छ। यो निर्णय गरिएको छ 2500 रुपियाँ, उपाध्यक्षलाई 2000 रुपियाँ, सचिवलाई 1500 रुपियाँ, सहसचिवलाई 1000 रुपियाँ, कोषाध्यक्षलाई 1500 रुपियाँ, सदस्यलाई 500 रुपियाँ, लेखा समिति संयोजकलाई 1000, सदस्यलाई 500 रुपियाँ तोकिएको छ। र यहाँहरूले निर्वाचनमा फर्म भर्दै गर्दा चाहिँ गत वर्षभन्दाको अहिलेको अलिकति तपाईँको फरक ढङ्गले हामीलाई दिएको छ, किनभने सहकारीहरू धराशायी हुँदै गइरहेको अवस्थामा चाहिँ अहिले अलिकति सहकारी डिभिजनले टाइट गरेको छ। त्यो हिसाबले यहाँहरूको सम्पूर्ण 3 पुस्ते बायोडाटा, 2टा फोटो चाहिन्छ। त अहिले चाहिँ तत्काल चाहिँदैन है, अहिले त तत्काल चाहिँदैन। तपाईँहरू निर्वाचित भइसके पछाडि 2 प्रति फोटो र नागरिकताको फोटोकपी, 3 पुस्ते, त्यस पछाडि तपाईँहरूको स्थायी बसोबास चाहिन्छ। स्थायी बसोबास तपाईँको बसाइसराई सुनसरी जिल्ला इटहरीकै नागरिकता अथवा वडा कार्यालयले प्रमाणित गरेको कागज, यति भएन भने यो बिना तपाईँहरूको इटहरी उपमहानगरपालिकाको सहकारी शाखामा त्यो गयो भने सहकारी शाखाले पुनः त्यो फर्काइदिन्छ र अर्को निर्वाचन गरेर लिएर आउनुहोस् भन्ने अहिलेको नियम रहेको हुँदाखेरि यसलाई चाहिँ मध्यनजर गरेर तपाईँहरू उम्मेदवारी फारम भरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लगभग लगभग आधी घन्टा 45 मिनटको टाइमभित्रमा यहाँहरूले सकिदिनु भयो भने सहजीकरण गर्न सजिलो हुन्छ। हस् त, धन्यवाद।